भगवते श्री कृष्ण चैतन्य चन्द्राय।
ॐ नमो भगवते श्री कृष्ण चैतन्य चन्द्राय।
ॐ नमो भगवते श्री कृष्ण चैतन्य चन्द्राय।
ॐ नमो भगवते श्री कृष्ण चैतन्य चन्द्राय।
ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनाशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूप कदा मह्यं ददाति सोपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगण रघुनाथं वितां तां सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। भगवत कथा अनुरागी सम्पूर्ण भक्त भागवतहरू जो यो भगवान श्री चैतन्य महाप्रभुको दिव्य लीलाको रस आस्वादन गर्नको लागि यहाँ उपस्थित हुनुभइरहेको छ, हजुरहरू सबैलाई स्वागत पनि छ र हृदयदेखि धन्यवाद पनि छ। विशेष गरी ईस्कोन स्वयम्भूको यो परिवार जसमा हाम्रो श्रद्धेय दिव्यानन्द गौर प्रभुले नेतृत्व गरिरहनु भइरहेको छ, उहाँ लगायत उहाँको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हजुरहरूले यो गौर कथा आयोजना गरिदिनु भयो र भगवान चैतन्य महाप्रभुको लीला यो लोकलाई सुनाउने सुअवसर दिनुभएको छ। यो कथा सुनेर र भनेर हाम्रो आफ्नो वाणी र कान पवित्र हुनेवाला छ कि भगवानको लीला एकदम अपरम्पार पनि छ र गौर कथा यस्तो अद्भुत छ कि यो राम्रो छ सुन्न भ्यायो भने जस्तो सुकै व्यक्ति पनि भक्त पक्का हुन्छ, यति ग्यारेन्टी गर्नुभएको छ श्रील प्रभुपादले पनि। र यो सबैको पछाडि विशेष धन्यवाद र कृतज्ञता ईस्कोनका संस्थापक आचार्य अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादलाई जान्छ। उनै श्रील प्रभुपादले 1965मा आफ्नो 69 वर्षको त्यो वृद्ध अवस्थामा पनि अमेरिका जस्तो देशमा गएर यो कृष्ण भक्तिको प्रचार गर्नुभएको थियो र सारा संसारलाई गौराङ्ग महाप्रभु को हुनुहुन्छ त, यो धराधाममा किन आउनुभएको छ, उहाँको अवतारको चाहिँ के भन्छ विशेष प्रयोजन के छ त, त्यो सबै कुरो बताइदिनु भएको थियो। र श्रील प्रभुपादले आफ्नो 10 वर्षको अवधिमा, प्रचारको 10 वर्षको अवधिमा यो संसारभरि नै 108वटा मन्दिर बनाएर सारा संसारमा कृष्ण भक्तिको प्रचार गरेर वास्तवमा यो कलियुगमा छन्न अवतार, लुकेको अवतारको रूपमा भगवान प्रकट हुनुभएको छ, उहाँ चैतन्य महाप्रभुको रूपमा गौर वर्णमा आउनुभएको छ भनेर सारा संसारलाई बताउनु भएको थियो। र त्यही परम्परामा आएर हामीले यसरी आज चैतन्य महाप्रभुको यो चाहिँ के भन्छ दिव्य रसकेली चाहिँ के भन्छ हामीले श्रवण गर्न पाइरहेका छौँ। र यो भगवानको अद्भुत झाँकी हेर्नुहोस् है, हैन। भगवान श्याम सुन्दरमै त्यति राम्रो हुनुहुन्थ्यो, ब्रजका गोपीहरू आफ्नो घर छोडेर दौडिनुहुन्थ्यो भने अब त्यो श्याम सुन्दर गौर सुन्दर हुँदा चाहिँ कस्तो हुनुहुन्छ होला, कति आकर्षक हुनुहुन्छ होला र कस्तो लीला गर्नुहुन्छ होला, त्यो सम्पूर्ण कुराहरू हामी गौर कथामा सुन्न पाउँछौँ। र गौराङ्ग महाप्रभुको
मेरो पनि जानु
यो परम्परामा जुन श्रील प्रभुपादको योगदान छ र श्रील प्रभुपादको कृपा प्राप्त शिष्य हुनुहुन्छ परम पूज्य राधा गोविन्द गोस्वामी गुरु महाराज, जसको कृपा आशीर्वादले आज म यो कथा भन्न सक्ने भएको छु। मेरो गुरु महाराज हुनुहुन्छ र उहाँले ईस्कोन संस्थामा यो भागवत कथाको माध्यमबाट धेरै ठुलो योगदान पुर्याउनु भएको छ। सायद इस्कोनका प्रचारकहरू कोही त्यस्तो छैन होला जसले चाहिँ परम पूज्य राधा गोविन्द महाराजको लेक्चर नसुनेको होस्, किन भन्दा उहाँले शास्त्रलाई अति गहिरो तरिकाले व्याख्या गर्नुहुन्छ, बुझ्नुहुन्छ र बुझाउनुहुन्छ, हैन। यस्तो महाराजको कृपा आशीर्वाद छ र मेरा शिक्षा गुरुहरू, मेरा दीक्षा गुरुहरूको एकदमै ठुलो आशीर्वाद छ। मेरा शिक्षा गुरुहरूमा अहिले नेपालमा परम पूज्य महाविष्णु महाराज श्रद्धेय पत्रीप्रभुको मार्गनिर्देशनमा मैले आफ्नो भक्ति अभ्यास गर्ने र अगाडि बढाउने अवसर पाइरहेको छु। त्यही कारणले गर्दाखेरि भगवान्ले पनि सेवा स्वीकार गर्नु भइरहेको छ। उहाँहरूको यो नेपालमा कृष्ण भक्ति प्रचारको लागि एकदम ठुलो योगदान छ, हेर्नुहोस् है, एकदम ठुलो योगदान छ। र उहाँहरूको योगदानले गर्दाखेरि आज यो नेपाल देशमा धेरै व्यक्तिहरूले चाहिँ के भन्छ, कृष्ण भावना भावित हुने सौभाग्य पाइरहेका छन्। र उहाँहरूको चरणमा पनि म कृपाको याचना गर्दै दण्डवत प्रणाम गर्दै अगाडि बढ्ने कोसिस गर्छु। र बोल्ने क्रममा अवश्य पनि गल्तीहरू हुनेवाला छन् र केही गल्ती भयो भने हजुरहरू सारग्राही हुनुहुन्छ, त्यसका सार समातेर अगाडि बढ्नुहोला। र बोल्ने क्रममा केही राम्रा कुरा निक्ल्यो भने त्यो यो गौडीय वैष्णव परम्पराको then हो, मेरा शिक्षा गुरुहरू दीक्षा गुरुहरूको then हो, उहाँकै कृपा आशीर्वाद हो, मेरो यसमा केही पनि छैन। हामी चैतन्य महाप्रभुको बारेमा चर्चा गर्दैछौँ र व्यासदेवद्वारा रचित यस्तो ग्रन्थ छैन जहाँ चैतन्य महाप्रभुको बारेमा नलेखिएको होस्। तर विधिको विडम्बना भनौँ, यो कलिका प्रभाव भनौँ, यो कली पावन अवतारको बारेमा धेरै मान्छेलाई थाहा पनि छैन के कसो। किन भन्दाखेरि भगवान भगवानको रूपमा आउनु भएन, योचोटि भक्तको रूपमा आउनुभयो। त्यसले गर्दा व्यक्तिहरू भ्रमित हुन्छन्। हेर्नुहोस् है, गौराङ्ग महाप्रभु एकजना सन्त मात्र नभएर, एकजना भक्ति प्रवर्तक आचार्य मात्र नभएर स्वयं भगवान हुनुहुन्छ, स्वयं भगवान हुनुहुन्छ। तर चाहिँ कतिपयले चाहिँ उहाँलाई के भन्नुहुन्छ, उहाँ त एउटा दिव्य महापुरुष मात्र हो, उहाँ त एउटा भक्त मात्र हो, हैन, त्यसरी बताउनुहुन्छ। अब सुन्दा थोरै अब कष्टको कुरा छ, हैन। गीता प्रेस गोरखपुरबाट चाहिँ के भन्छ, जुन प्रकाशित ग्रन्थ छ, हैन, त्यसमा चाहिँ चैतन्य महाप्रभुलाई उहाँहरू के भन्नुहुन्छ, उहाँ त चाहिँ के भन्छ, म भगवान गौराङ्गको होइन, भक्त गौराङ्गको कथा सुनाइरहेको छु, हैन। कसैले भन्यो म कृष्ण कथा त गरिरहेको छु, तर भगवान कृष्णको होइन, नन्दपुत्र कृष्णको भन्यो भने के हुन्छ, हैन? अब के भन्ने उसलाई, हैन? त्यसले गर्दाखेरि भगवानको माया शक्तिले जताततै काम गरेको छ। र भगवान स्वयं के भन्नुहुन्छ भने उहाँलाई कसैले आफ्नो प्रिय के भन्छ पार्षदहरूले पनि भगवानको रूपमा भन्दा उहाँ विष्णु विष्णु भनेर कान थुन्नुहुन्थ्यो। किन भन्दाखेरि उहाँ योचोटि भगवानवाला काम गर्न आउनु नै भएको होइन, भक्तवाला काम गर्न आएको। त्यही भएर उहाँलाई छन्न अवतार, लुकेको अवतार भनिन्छ। किन भन्दाखेरि कलियुगमा भगवानको अवतार हुँदैन। कलियुगमा त के अरे, कलिकाले नाम रूपे कृष्ण अवतार, नाम हैते है सर्व जगत निस्तार। कलिकालमा त भगवान नाम रूपमा हुनुहुन्छ, तर गौर वर्णमा कसरी आउनुभयो त, यसको बारेमा हामी बिस्तारै बुझ्दै जान्छौँ। अनेक ग्रन्थमा चैतन्य महाप्रभुको बारेमा लेखिएको छ। चैतन्य भागवतमा वृन्दावन दास ठाकुरले चैतन्य लीला गाउनुभएको छ। चैतन्य मङ्गलमा लोचन दास ठाकुरले पनि गाउनुभएको छ। वास्तवमा चैतन्य भागवत वृन्दावन दास ठाकुरले चैतन्य मङ्गल नै भनेर लेख्नु भएको थियो, तर पछि थाहा भयो कि लोचन दास ठाकुरले पनि चैतन्य मङ्गल नामको ग्रन्थ लेख्नु भएको छ भनिसकेपछि अब त्यहाँ विद्वानहरूको सभामा के भनियो भन्दाखेरि वृन्दावन दास ठाकुरलाई हजुर त व्यासदेवको अवतार हुनुहुन्छ, व्यासदेवले त भागवत लेख्नु भएको थियो, त्यही भएर हजुरको ग्रन्थको नाम चैतन्य भागवत राख्नुपर्छ। ओके, हैन, उहाँले चाहिँ सहज स्वीकार गर्नुभयो। हुन त पहिला उहाँले चैतन्य मङ्गल नाम दिनुभएको थियो, तर चाहिँ भक्त समाजले, सन्त समाजले त्यो आग्रह गरेपछि उहाँले चाहिँ हेर्नुहोस् है, भक्तको गुण कस्तो हुन्छ भन्दाखेरि जहिले पनि अर्को भक्तलाई उहाँले प्रोत्साहन गर्नुहुन्छ। हेर्नुहोस्, यहीँबाट हामीले सुरु गर्नुपर्छ बुझ्नको लागि। भौतिक संसारमा त कपिराइट हुन्छ, मैले पहिला लेखेको तेरो, अब यो चाहिँ त्यहाँ मुद्दा चल्न सुरु गर्छ। यहाँ चाहिँ कोही भक्त अझ प्रेमी निक्ल्यो, भगवान्को पनि कस्तो चाहिँ के भन्छ इच्छा छ कि एउटै नाम राख्नु हो, त्यही भएर म आफ्नो ग्रन्थलाई चैतन्य भागवत भनेर नामाकरण गर्छु। त्यसपछि चैतन्य चरितामृतमा कृष्णदास कविराज गोस्वामीले चाहिँ के भन्छ, जुन चैतन्य भागवतमा वृन्दावन दास ठाकुरले कतिपय लीलाहरू सर्टकटमा बताउनु भयो, त्योलाई चाहिँ विस्तारमा बताउने कोसिस गर्नुभएको छ। र अद्वैत प्रकाशमा ईशान नागरजी हुनुहुन्छ, जुन अद्वैत आचार्यको शिष्य हुनुहुन्छ, उहाँले पनि चाहिँ के भन्छ यो लीलाहरू गाउनुभएको छ। र धेरै चैतन्य महाप्रभुका पार्षदहरूले आफ्नो डायरीहरू पनि छ, नवद्वीपका गाउँ गाउँमा, बङ्गालका गाउँ गाउँमा यी चाहिँ ग्रन्थहरू विभिन्न चाहिँ कविताको रूपमा अनेक अनेक रूपमा पाउन सकिन्छ। हामीले त्यो सबैबाट समग्र रूपमा चैतन्य महाप्रभुको यो लीलाको रोडम्याप कस्तो थियो त, कसरी चाहिँ यो लीलाहरू चाहिँ सुरु भएको थियो, के के भएको थियो, सम्पूर्ण कुरो सर्टकटमा एकदम दिग्दर्शन भन्छ, दिग्दर्शन गर्ने कोसिस गर्नेछौँ। हेर्नुहोस् है। र प्रारम्भ कहाँबाट हुन्छ भने प्रत्येक कल्पमा भगवानको अवतार हुन्छ, तर प्रत्येक युगमा हुँदैन। हेर्नुहोस् है, कलियुगमा 4,32,000 वर्षको समय हुन्छ, द्वापार 8,64,000 वर्ष, त्रेता 12,96,000 वर्ष र सत्ययुग 17,28,000 वर्षको हुन्छ। र यो सबै मिलेर चाहिँ के भन्छ, यो सत्य त्रेता द्वापार कली जब 71 पटक चाहिँ बित्छ, त्यसपछि एक मन्वन्तर हुन्छ। हेर्नुहोस् है, र यसरी 14वटा मन्वन्तर बित्दाखेरि एक कल्प हुन्छ। त्यो भनेको चाहिँ लगभग लगभग 1000 चोटि सत्य त्रेता द्वापार कली यो चतुर्युगी 1000 चोटि दोहोरिँदाखेरि ब्रह्माको एक दिन हुन्छ, 1000 पटक दोहोरिँदा ब्रह्माको एक रात हुन्छ। हेर्नुहोस् है, यो चाहिँ धेरै ठुलो गणित छ। र अब चाहिँ के भन्छ, 1000 चोटि दोहोरिँदाखेरि चाहिँ के भन्छ, एक कल्प हुन्छ। हेर्नुहोस् है, एक कल्प हुन्छ। र भगवान चाहिँ के भन्छ, प्रत्येक कल्पमा भगवानको अवतार हुन्छ, तर यो प्रत्येक युगमा भगवानको अवतार हुँदैन, हैन। तर पनि चाहिँ के भन्छ, यो श्वेत वराह कल्पको चाहिँ के भन्छ सातौँ मन्वन्तरमा, हेर्नुहोस् है, श्वेत वराह कल्पको सातौँ मन के भन्छ मन्वन्तरमा 71 पटक बित्छ जब एक मन्वन्तर हुन्छ अरे, एक दिन हुन्छ ब्रह्माको। यो सत्य त्रेता द्वापर कली 71 पटक घुम्दाखेरि के हुन्छ, एक मन्वन्तर हुन्छ। र त्यो मन्वन्तरमा हैन, त्यो चाहिँ के भन्छ, एक मन्वन्तर हुन्छ। ब्रह्माको 14 चोटि यो घुमेपछि बल्ल एक कल्प हुन्छ। हेर्नुहोस् है, र यो सातौँ दिनमा सातौँ मन्वन्तरमा चाहिँ के भन्छ, वैवस्वत मनुको पालो आउँछ। र त्यो सातौँ मन्वन्तरमा के हुनुहुन्छ अरे, अब द्वापारमा भगवान श्रीकृष्ण प्रकट हुनुहुन्छ। र यो मन्वन्तरको के विशेषता छ भन्दाखेरि यो सातौँ दिनको यो जब भगवान द्वापरमा प्रकट हुनुहुन्छ, द्वापर पछि ठ्याक्क के हुन्छ अरे, कली लाग्छ। त्यो कलीमा बल्ल चैतन्य महाप्रभु आउनुहुन्छ। भनेपछि अब हजुरहरू कल्पना गर्नुहोस् कि हामी कति भाग्यमानी छौँ, हामी कुनवाला चाहिँ के भन्छ अहिले चाहिँ समयमा आइरहेको छौँ कि वैवस्वत मनुको सातौँ मन्वन्तरमा हामी आइरहेको छौँ, होइन, सातौँ मन्वन्तरमा आइरहेको छौँ। र त्यो सातौँ मन्वन्तरको चाहिँ के भन्छ चतुर्युगी कुन चलिरहेको छ, 28औँ चतुर्युगी चलिरहेको छ। र त्यो 28औँ चतुर्युगी पनि भर्खर द्वापार बितेको छ र कली प्रारम्भ भइरहेको छ। हेर्नुहोस् है, कली प्रारम्भ भइरहेको छ। र चैतन्य महाप्रभु आएर गएको पनि करिबन करिबन 540 वर्ष जति हुन लाग्यो। कुरा भन्नुभयो नि, 540 वर्ष जति हुन लाग्यो भनेपछि हामी एकदमै सही समयमा एकदम भाग्यवान जीवहरू छौँ। र आचार्यहरूको अनुसार जुन द्वापारमा भगवान कृष्ण आउनुहुन्छ त्यसकै ठिक पछाडि चाहिँ बल्ल गौराङ्ग महाप्रभु आउनुहुन्छ। र भगवान कहिले आउनुभएको थियो रामचन्द्र? 24औँ चतुर्युगीको होइन त्रेताको प्रारम्भमा भगवान आउनुभएको थियो। हेर्नुहोस् है, हामी जुन रामको कथा सुनिरहेको थियो यहाँ 28औँ चतुर्युगी, अब यो 24 र 28 त नजिक नजिक हो, टाइम क्यालकुलेसन गर्नुहोस् त टाइम के हालत हुन्छ त्यहाँ, क्यालकुलेटरमा अटाउँदैन, त्यति अगाडि भगवान राम आएर जानुभएको थियो। हेर्नुहोस् है, र चाहिँ के भन्छ, तर अन्य अवतारहरूमा चाहिँ र विक्रम सम्मतमा चाहिँ यसलाई क्यालकुलेसन गर्दाखेरि 1542मा भगवान चैतन्य महाप्रभु यो धराधाममा प्रकट भएर आफ्नो 48 वर्षसम्म लीला गर्नुभएको थियो। विक्रम सम्वत 1542, अहिले विक्रम सम्वत 2082 भनेपछि लगभग लगभग 540 वर्ष भयो होला है। यसरी चाहिँ के भन्छ भगवान प्रकट हुनुभएको थियो। र अन्य अवतारहरूमा के हुन्छ, शक्ति र शक्तिमान छुट्टै छुट्टै आउनुहुन्छ, राधा कृष्ण सीताराम होइन, यसरी चाहिँ लक्ष्मीनारायणको रूपमा छुट्टै छुट्टै आउनुहुन्छ अन्य चाहिँ के भन्छ अवतारहरू आउँदाखेरि। तर यो गौर अवतारमा चाहिँ शक्ति र शक्तिमान एकैसाथ प्रकट हुनुभएको छ। हेर्नुहोस् है, शक्ति र शक्तिमान र गौर अवतारमा चाहिँ एकैसाथ प्रकट हुनुहुन्छ। शरीर कसको रे? श्याम सुन्दर भगवान श्रीकृष्णको, तर त्यो शरीरमा अङ्गकान्ति र हृदय कसको रे? श्रीमती राधारानीको लिएर भगवान प्रकट हुनुहुन्छ। र अब हामी चैतन्य महाप्रभुको बारेमा चर्चा गर्दैछौँ भनेपछि अब राम अवतारको बारेमा चर्चा गर्दाखेरि राम अवतारको विशेषता के छ त त्यो वर्णन गर्नुपर्ने हुन्छ। कृष्ण कथा गर्दाखेरि कृष्ण अवतारको विशेषता के छ त त्यो चर्चा गर्नुपर्ने हुन्छ। भन्दाखेरि अब गौर अवतारको हामी चर्चा गर्दैछौँ भनेपछि गौराङ्ग महाप्रभुको अवतारको विशेषता के छ हैन, उहाँको विशेषता कस्तो छ त्यो हामी चर्चा गर्छौँ। हेर्नुहोस् है। र यस्तो अवतार त एकदमै दुर्लभ अवतार। किन दुर्लभ भन्दाखेरि अन्य अवतारमा दुष्टहरूलाई संहार गर्नुभयो भगवान्ले, संहार गर्नुभयो हैन। मार्नु त मारेर उद्धार गर्नु कुन सा ठुलो कुरो हो। भगवान्को हातबाट त मर्दा पनि उनीहरूको भगवान्ले मार्नुभयो भनेर शास्त्रमा लेखेको छैन। भगवान्द्वारा पुतना उद्धार लीला हैन, चाहिँ के भन्छ शकटासुर उद्धार लीला हैन, वत्सासुर उद्धार लीला, अघासुर उद्धार लीला, कंस उद्धार लीला, यसरी उद्धार लीला। किनभने भगवान्को हस्तकमलबाट उनीहरूको प्राण पखेरु जानु भनेकै उनीहरूको उद्धार हुनु हो। भगवान्ले मारेर पनि उद्धार गर्न सक्नुहुन्छ, कुनै ठुलै कुरा होइन भगवान्को लागि। तर कोही हाम्रो प्रतिद्वन्द्वी छ होइन, त्यसको हृदय परिवर्तन गर्नु कति ठुलो कुरो हो। त्यसलाई पिटेर मारेर जित्नु त ठुलो कुरो होइन नि, तर त्यसको हृदय जित्नु चाहिँ कति ठुलो कुरो। त्यही भएर चाहिँ के भन्छ गौर अवतारको विशेषता के छ, उहाँले दुष्टहरूलाई मार्ने होइन, त्यो दुष्टमा भएको दुष्टतालाई मारिदिनु भयो। हेर्नुहोस् है, दुष्टमा भएको दुष्टतालाई मारिदिनु भयो भगवान्ले है। र उनीहरूले चाहिँ के भन्छ सुधार गर्नुभयो र सुधार गरेर उद्धार गर्नुभयो। हेर्नुहोस् है, त्यही भएर जब भगवान् राम आउनुभयो, भगवान्ले रावणलाई सखा पार्नुभयो होइन, सम्झिरहन्थ्यो अब सीतालाई हरण गर्न ल्याएको छ त्यसको राम आउँछ भनेर होइन, रामलाई सम्झिरहन्थ्यो उसले। तर कुनै रामायणमा सुन्नुभएको छ कि राम के रावण चाहिँ राम राम भनेर पुरा भाव विभोर भएर हा राम हा राम भनेर रोएको कहिले सुन्नुभएको छ? छैन त। हेर्नुहोस् है, छँदै छैन, कहिले पनि छैन है। र कृष्ण अवतारमा पनि भगवान्ले त्यत्र असुरहरूलाई सखा पार्नुभयो, आफ्नै मामा कंसलाई सखा पार्नुभयो। कंस कहिले कृष्ण प्रेममा विवल भएर रोयो? कहिले पनि रोएन नि त। हेर्नुहोस् है, तर चाहिँ चैतन्य महाप्रभुले यस्तो लीला प्रकट गर्नुहुन्छ, यस्तो लीला प्रकट गर्नुहुन्छ कि सबैलाई कृष्ण प्रेम दान गर्नुहुन्छ। हेर्नुहोस् है, कृष्ण प्रेम दान गर्नुहुन्छ। भगवान्ले मारेर तार्न कुनै ठुलो कुरो होइन। तर गौर अवतारको महिमा यस्तो छ कि जब जय विजयलाई श्राप परेर 3 जन्मसम्म उनीहरू आए कि आएन, हिरण्याक्ष हिरण्यकशिपुर बनेर आए, रावण कुम्भकर्ण बनेर आए, र चाहिँ के भन्छ शिशुपाल र दन्तवक्र बनेर आए। यी चाहिँ के भन्छ जय विजयहरू। तर सबै समयमा भगवान्ले उनीहरूको उद्धार गर्नुभयो होइन। तर उनीहरूले कहिले कृष्ण प्रेम प्राप्त गरे त? गरेन नि त। त्यही रावण कुम्भकर्ण, त्यही हिरण्याक्ष हिरण्यकशिपुर, त्यही शिशुपाल दन्तवक्रलाई भगवान्ले फेरि यो कलिकालमा लिएर आउनुभयो नवद्वीपमा। किन कि यी मेरा प्रेमी भक्तहरू 3 जन्ममा आए तर भगवत प्रेम प्राप्तै गरेनन्। श्राप पाएको थिए कि मलाई पनि चाहिँ आफ्नो चाहिँ युद्ध कौशल देखाउनु थियो, वीर रसको आस्वादन गर्नु थियो, मसँग खुब लडाइँ गरे, चाहिँ के भन्छ शरीर छुट्यो होइन। तर यिनीहरूले कृष्ण प्रेम प्राप्त गरेनन्, यी त मेरा पार्षद हुन्, यिनीहरूलाई कृष्ण प्रेम दिनुपर्छ भनेर उहाँले फेरि जगाई र मदाई बनाएर नवद्वीपमा लिएर आउनुभयो। ब्राह्मणका छोराहरू थिए, हेर्नुहोस् है, ब्राह्मणका छोराहरू थिए। नवद्वीपमा चाहिँ यवनहरूको शासन थियो र त्यहाँ चाहिँ उनीहरू चाहिँ सरकारी सेवामा नियुक्त थिए। तर व्यवहार कस्तो थियो अरे, एउटा हातमा मासु लिएर हिँड्थे, अर्को हातमा चाहिँ के भन्छ अर्को माटोको भाँडामा रक्सी लिएर हिँड्थे। हेर्नुहोस् है पुरै। र बिहान बिहान शास्त्र पल्टाएर हेर्थे के के गर्नुहुन्न, अनि त्यो टिक लाउँथे, आज त्यही त्यही गर्नुपर्छ होइन। उनीहरूले नगरेको कुनै दुष्टता नै छैन। अगाडि कोही पऱ्यो भने मरिगयो त्यो, अगाडि कोही पर्नै हुन्थेन र एकछिन कसैसँग कुस्ती खेल्न पाएन, झगडा गर्न पाएन, दुईटा आफै कुस्ती खेल्न सुरु गर्थे। त्यस्ता चाहिँ के भन्छ दुष्ट प्रवृत्तिका व्यक्तिहरू जगाई र मदाईको रूपमा थिए। नित्यानन्द प्रभुले चाहिँ के भन्छ यसरी प्रेम दान गर्नुभयो कि मदाईको हातबाट पिटाइ खानुभयो, आफ्नो टाउको पनि फुट्यो, तर पनि उसलाई कृष्ण प्रेम दिएर छाड्नुभयो। हेर्नुहोस् है, अरू अवतारमा अलिकति हुङ्कार गर्ने बित्तिकै शिर काटिदिनुहुन्थ्यो भगवान्ले, तर यो अवतारमा उल्टो आफै पिटाइ खानुभयो, तर चरण समातेर चाहिँ के भन्छ नित्य निकुञ्जको गोप्य प्रेम त्यस्तो दुराचारले दिनुभयो जसको कुनै योग्यता नै थिएन। हेर्नुहोस् है, त्यसपछि तिनीहरूको दाजुभाइमा त्यसको छुट्टै कथा आउँछ पछि। तिनीहरूको दाजुभाइमा कस्तो परिवर्तन आयो भन्दाखेरि अब दिनमा 2 लाख नाम जप्न सुरु गरे, भनेको 64 दुना 108 माला हुन्छ हजुर, 2 लाख नाम जप्न सुरु गरे। र गङ्गा किनारामा चाहिँ के भन्छ घाट बनाएर त्यो घाट सफा गरेर बस्न सुरु गरे। त्यो घाटमा आउने व्यक्तिहरूलाई तिनीहरूले मार्थे, पिट्थे, कतिलाई बलात्कार गर्थे। अब जो पनि त्यो घाटमा आउँछ नि दण्डवत टक्राउन सुरु गरे। विचार गर्नुहोस्, तपाईँ त्यहाँ गेटमा बस्नु, जतिजना भक्त आउँछ दण्डवत गर्नुपर्छ, कस्तो हुन्छ, कस्तो विनम्रता आएको होला होइन। र भक्तहरूलाई चाहिँ यसरी प्रणाम गर्थे र तुलसीको सेवा गर्थे। र मधाई त यति चाहिँ के भन्छ त्यो उसलाई पश्चाताप भयो नित्यानन्द प्रभुको त्यो व्यवहार देखेर, यस्तो महापुरुषलाई मैले टाउको फुटाइदिएको यही हातले भनेर त्यो हात भित्तामा ठोक्दा ठोक्दा त्यो हड्डी सबै धुजा धुजा बनाइसकेको थियो उसले। जहिले पनि त्यो सम्झना आयो कि हात भित्तामा ठोक्न सुरु गर्थ्यो कि मैले चाहिँ के भन्छ नित्यानन्द प्रभुलाई यही हातले पिटेको हो भनेर। हेर्नुहोस् न, यसरी चाहिँ के भन्छ उनीहरूले चाहिँ भगवानको गोलोक वृन्दावनको गोप्य प्रेमधन पाए। त्यही भएर हरिनाम चिन्तामणिमा भक्ति विनोद ठाकुर लेख्नुहुन्छ, नाम सम वस्तु नाहि ए भव संसारे, नाम से परम धन कृष्णेर भण्डारे। नाम सम वस्तु नाहि ए भव संसारे, जीवको हृदय परिवर्तन गर्नको लागि यो भित्र भएको आसुरिक प्रवृत्ति हटाएर उसमा पनि एउटा भक्तको गुण, एउटा दैविक गुण लिएर आउनको लागि भगवानको नाम समानको वस्तु यो संसारमै छैन। र भगवान श्रीकृष्णको भण्डारमा गएर पनि खतनी खानतलासी गर्ने हो, खजाना हुन्छ नि त, त्यो खजानामा पनि खानतलासी गर्ने हो भने त्यो एकदम विशेष चाहिँ के भन्छ त्यो हिरा मोतीहरू राखेको खजानामा पनि सुरक्षित गरेर के राखेको हुन्छ अरे विशेष ठाउँमा त्यो नाम नै राखिएको छ अरे। त्यही भएर नाम चाहिँ परमधन कृष्ण र भण्डारे, भगवान श्रीकृष्णको भण्डारमा पनि खोज्ने हो भने यो नाम जति मूल्यवान वस्तु केही पनि छैन र त्यो नाम हामीले जप्ने मौका पाइरहेका छौँ, यही ओठले जप्ने मौका पाइरहेका छौँ। हेर्नुहोस् है, भगवान यही ओठमा नाच्नुहुन्छ। कसरी नाच्नुहुन्छ अरे? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। कलिकाले नाम रूपे कृष्ण अवतार, नाम रूपमा कृष्ण अवतार लिएर यहाँ नाचिरहनु भएको छ। कलिकाले नाम रूपे कृष्ण अवतार, नाम हैते है सर्व जगत निस्तार। यस्तो नाम हामीले जप्ने मौका पाइरहेको छौँ। तर विडम्बना के छ भन्दाखेरि आफूमा भएको काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, अनेक अनेकका अहङ्कार, घमण्डले गर्दाखेरि हामी त्यो नाम जप्दा पनि अपराध गरेको छ, वैष्णव अपराध गरेको छ, नामप्रति कुनै श्रद्धा छैन, कुनै रुचि छैन, होइन, आफूले पाएको चिजमा कुनै श्रद्धा छैन, आफूले पाएको चिजमा कुनै कृतज्ञता छैन। हेर्नुहोस् है, अनि गर्ने के भन्नुहोस् त, होइन? कौवालाई बेल पाक्यो हर्षण विस्मात भने जस्तो भएन। यस्तो चिज पाइरहेछ, त्यो पनि बिना प्रयास गरेर मान्छेले नपाउने चिज चाहिँ के भन्छ गौर अवतारको यस्तो चाहिँ के भन्छ बलिहारी छ कि हामीले बिना प्रयास पाइरहेको छौँ, तर पनि हामीलाई त्यसको चाहिँ भ्यालु छैन, निन्द्रा लाग्छ नाम जप्ने बेला। हेर्नुहोस् है, होइन? आचार्यहरू त यतिसम्म भन्नुहुन्छ कि चाहिँ के भन्छ सुलभम भगवान नाम जीवा च वच वर्धिनी तथापि नरकम यान्ति किम आश्चर्य बतम परम। यस्तो सुलभ छ यो हरिनाम, जिब्रो पनि मुखमा छ, तर त्यो जिब्रोले त्यो नाम नजपेर मान्छे नर्क जान्छ अरे। अब त्यो जस्तो आश्चर्य के हुन्छ, होइन? सुन्दा पनि एकदम चाहिँ के भन्छ अछक्क पर्छ मान्छे, आश्चर्य मान्छ नि, किनभने त्यस्तो मौका दिइरहेछ तर पनि मान्छे नर्क जान लालायत छ। त्यस्तो नाम दान गरिरहनु भएको छ र व्यक्तिको चाहिँ के भन्छ हृदय परिवर्तन गरिरहनु भइरहेको छ। हेर्नुहोस् है, भगवान् श्रीकृष्णको हातमा चाहिँ के भन्छ बाँसुरी छ, होइन? बाँसुरी हुन्छ नि त, तर त्यो बाँसुरीले पनि पक्षपात गर्यो नि। याद गर्नुभएको छैन, जब भगवान्ले बंसी बजाउनु भयो, ब्रजका गोपीहरू त आफ्नो घर छोडेर, श्रीमान छोडेर, बच्चा छोडेर, भात पकाउनु छोडेर, ओठमा लाउने गाजल आँखामा, ओठमा लाउने लाली आँखामा, आँखामा लाउने गाजल ओठमा लाएर पनि गए, होइन? तर कंसले सुन्यो त त्यो बंसी सुनेन नि त। जो योग्य छ त्यसले पायो, तर अयोग्यले त पाएन नि त, हेर्नुहोस् है। तर यहाँ त योग्य अयोग्य सबैले मौका पाउँछन्। हेर्नुहोस्, पतित पावन हेतु तब अवतार, मसम्म पतित प्रभु नपाई बिहार। हजुर पतित पावन गर्न अवतार लिएको होइन, एक नम्बर हो म, एक नम्बर पतितहरूमा एक नम्बर, नम्बर वान म जस्तो पतितहरू पाउनुहुन्न, त्यही भएर हजुरले मेरो उद्धार गर्नुपर्छ भनेर नरोत्तम दास ठाकुर लेखिरहनु भइरहेको छ। हेर्नुहोस् है। तर भगवान् श्रीकृष्णले त बंसी बजाउँदा पनि, रास नृत्यमा पनि के हो त, योग्यहरूले त मौका पाए नि, कंसलाई गोपी बनाए सम्भवै भएन। हेर्नुहोस् है, होइन? अरू कतिले पाउँदै पाएनन्, त्यो मौकै पाएनन्, होइन? लक्ष्मीजीले मौका पाउनु भएन गोपी बन्ने। तर चाहिँ के भन्छ, यो गौर अवतारमा त सबैले त्यो मौका पाउँछन्। हेर्नुहोस् है, त्यही भएर करुणा तब मानिन्छ चाहिँ के भन्छ, जब कंसा जस्तालाई पनि गोपी बनाइन्छ, योग्यता नभएकालाई पनि। तर यहाँ त योग्यले मात्रै पाएको छन्। तर गौर अवतारको बलिहारी यो छ कि जुन चाहिँ के भन्छ, श्याम सुन्दरले जे जे गर्नु भएन, अब त्यही श्याम सुन्दर के गर्दै हुनुहुन्छ, गौर सुन्दर बनेर यो गर्दै हुनुहुन्छ। र चाहिँ यसरी प्रभुले धेरैलाई तार्नुहुन्छ। हेर्नुहोस् है, र संसारिक व्यक्तिहरूलाई गौर प्रेममा चाहिँ के भन्छ, गोता लगाउने बनाउनुहुन्छ। र भगवानमा अनन्त गुणहरू छन्। त्यो अनन्त गुणहरूमा तिनवटा गुणहरू, भगवान सर्वज्ञ हुनुहुन्छ, सर्वसमर्थ हुनुहुन्छ र दयालु हुनुहुन्छ। सर्वज्ञ भनेको हाम्रो मनको भित्र बाहिर सबै थाहा हुन्छ भगवान्लाई, मैले नजान्ने केही कुरै छैन। र सर्वसमर्थ हुनुहुन्छ भगवान्। हेर्नुहोस् है, 7 वर्षको उमेरमा देवरी हातको कान्छी औँलाले गोवर्धन पनि धारण गर्न सक्नुहुन्छ, त्यत्रा त्यत्रा असुरहरूलाई सखा पार्न पनि सक्नुहुन्छ, जे गर्न पनि सफल हुनुहुन्छ। तर हामी यति पतितहरू छौँ नि, हाम्रो काम यो सर्वज्ञताले बन्नेवाला नै छैन, सर्वसमर्थताले हुनेवाला छैन। यसका लागि त भगवान्को त्यो दयालुताबाट मात्रै हामीलाई चाहिँ केही फाइदा हुनेवाला छ, किनभने हाम्रो अरू औकात नै छैन। त्यही भएर गौराङ्ग र नित्यानन्द जस्तो दयालु यो संसारमा कोही प्रकटै हुनु भएन भगवान्। हेर्नुहोस् है, भगवान् विभिन्न लीलामा प्रकट हुनुभयो होइन, तर चाहिँ के भन्छ, विभिन्न लीलाहरू पनि गर्नुभयो। तर यो कलिकालका व्यक्तिहरूलाई उद्धार गर्नको लागि गौराङ्ग र नित्यानन्दजीको जतिको दयालु कोही पनि छैन। यसमा आरोप लाग्न सक्छ, अब इस्कोनको मान्छे पऱ्यो होइन, उहाँहरूमै आश्रित छ होइन, अब गफ त दिइहाल्छ नि भनेपछि होइन। तपाईँहरू शास्त्र पल्टाएर हेर्नुहोस्, उहाँको लीला हेर्नुहोस् होइन। र अहिले पनि हेर्नुहोस्, यो भगवान्को नामको कस्तो महिमा छ, कस्ता कस्ता दुराचारीहरू चाहिँ के भएका छन्, यो नाम जपेर चाहिँ के भन्छ, साधु महात्मा बनेर चाहिँ के भन्छ हिँडिरहेका छन्। विचार गर्नुहोस्। र यो नाम जप्नुभन्दा पहिलाको आफूलाई एकचोटि ऐनामा गएर हेर्नुहोस् त, को हुनुहुन्थ्यो तपाईँ, के स्थितिमा हुनुहुन्थ्यो, के गरिरहनु भएको थियो, र यो नाम जपेपछि के परिवर्तन आयो हेर्नुहोस् त। भनेपछि चैतन्य महाप्रभु नित्यानन्द महाप्रभु जस्तो दयालु कोही पनि छैन हेर्नुहोस् है, होइन। त्यही भएर निष्पक्ष भएर यो चाहिँ विचार गर्नु होला हजुरहरू। अनि हामीले कहीँ पनि त्यो चाहिँ कथा सुनेका छैनौँ कि नित्यानन्द प्रभुले पिटाइ खाएर पनि कृष्ण प्रेम प्रदान गर्नुभयो हेर्नुहोस् है। त्यही भएर आचार्यहरू सबै समान हुनुहुन्छ, भगवानका प्रेमी भक्तहरू हुनुहुन्छ र भगवानको अवतारहरूमा पनि हाम्रो काहीँ केही आपत्ति छैन। आफ्नो समयमा भगवानले विभिन्न किसिमका लीलाहरू गर्नुभएको छ होइन। तर नित्यानन्द प्रभुले त चरण समातेर के गर्नुभयो, कृष्ण प्रेमको दान गर्नुभयो हेर्नुहोस् है, चरण समातेर। र त्यही नित्यानन्दको परम्परामा अभय चरणारविन्द एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद आउनुभएको छ। र श्रील प्रभुपादले के गर्नुभयो, 1965 जब अमेरिका पुगेपछि ती हिप्पीहरू त त्यहाँ लीलामृत पढ्नुहोस् न, बाटोमा नाङ्गै सुतिरहेको थिए होइन, पुरै पशु जीवन, पशु पनि त्यति हुँदैन होइन, तिनै चाहिँ के भन्छ दिशा पिसाब त्यागिरहेको थिए, पुरा चाहिँ के भन्छ त्यो ड्रग खाएर चाहिँ मस्त सुतिरहेका थिए। तिनै चाहिँ के भन्छ पशुले जस्तो के भन्छ शारीरिक सम्पर्क गरेर बसिरहेका थिए। त्यस्ता व्यक्तिहरूलाई पनि यो नामले चाहिँ के भन्छ यसरी उद्धार गर्यो नि, तिनीहरूकै माध्यमबाट उहाँहरूकै माध्यमबाट संसारमा कृष्ण भक्ति फैलिन सक्यो हेर्नुहोस् है। भनेपछि यो नामको चाहिँ कत्रो ठुलो महिमा छ होइन। र श्रील प्रभुपादले पनि त्यस्ता चाहिँ के भन्छ पतितभन्दा पतित व्यक्तिहरू, हैन, जसलाई चाहिँ के भन्छ वैदिक भाषामा म्लेच्छ एवन भनिन्छ। ती भनेको त ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो, उनीहरूको त केही औकात नै छैन। हेर्नुहोस् है, जुन मान्छेमा हुनुपर्ने एउटा चाहिँ के भन्छ क्राइटेरिया छ त्यो नै नागिसकेको, कुनै दया छैन, कुनै संस्कार छैन, केही पनि छैन, हैन। त्यस्ता व्यक्तिहरूलाई पनि यो चाहिँ के भन्छ भगवान नामको चाहिँ यस्तो प्रभाव पर्यो र प्रभुपादले ती सबैलाई हेर्नुहोस् है, सबैलाई चाहिँ भगवानको नामको माध्यमबाट उहाँलाई शुद्ध वैष्णव बनाइदिनु भयो। पछि गएर उहाँले सन्यास लिनुभयो, हेर्नुहोस् है, सन्यास लिनुभयो, होइन। यसको यो अर्थ यो होइन कि ए उहाँहरू त दुराचारी थिए, भगवानको नाम पाए, हामी त नेपालमा जन्मेको, हामी त शुद्ध महात्मा थियौँ, होइन होइन, हामी पनि 19 को ठाउँ 20 को ठाउँ 19 होला, हाम्रो पनि ताल त्यही हो। हेर्नुहोस् है, हाम्रो चेतनाको स्तर, हाम्रो खानपानको स्तर, हाम्रो रहनसहनको स्तर, होइन, सबै विचार गर्नुहोस्। पहिला अब म सोध्दिनँ यहाँ, हजुरहरू आफै विचार गर्नुहोस् पहिला कस्तो हुनुहुन्थ्यो, कस्तो परिवेशमा हुर्किनु भएको थियो, होइन। कोही कोही महात्माहरू होलान् सानैदेखि चाहिँ के भन्छ शुद्ध वैष्णव संस्कृतिमा हुर्केर आएको, अरूको त बिचल्ली छ, बिचल्ली, हेर्नुहोस् है, बिचल्ली छ। र त्यो चाहिँ नित्यानन्द परम्परामा श्रील प्रभुपाद आएर उहाँको शिष्यहरूले सारा जगतमा यो कृष्ण भक्तिको प्रचार गर्नुभयो। त्यसले गर्दा चाहिँ के भयो भन्दाखेरि सबैको चाहिँ के भन्छ उद्धार भइरहेको छ। र सबै अवतारहरूले केही न केही समर्पण गराउनु भयो, हेर्नुहोस् है, केही न केही समर्पण गराउनु भयो। चाहिँ सुदामाले पनि कृष्णलाई भेट्न जाँदाखेरि कनिका भई लिएर गएका थिए, कनिका भई लिएर गएका थिए, होइन। त्यसपछि कृपा प्राप्त गर्नुभयो भगवान्ले, होइन। तर चाहिँ के भन्छ चैतन्य महाप्रभुले चाहिँ के भन्छ हरिदास ठाकुर र नित्यानन्द प्रभुलाई के गर्नुभयो, घर घरमा गएर के गर रे, भिक्षा माग। के को भिक्षा माग हेर्नुहोस् है भन्दाखेरि नित्यानन्द प्रभु र हरिदास ठाकुर जानुहुन्थ्यो, घर घरमा जानुहुन्थ्यो, भिक्षाम देही भनेर भिक्षा माग्नुहुन्थ्यो। अब मैयाले भित्रबाट के लिएर आउनुहुन्थ्यो, चामल लिएर आउनुहुन्थ्यो, सब्जी लिएर आउनुहुन्थ्यो, पैसा लिएर आउनुहुन्थ्यो। होइन होइन, यो भिक्षा चाहिएको होइन हामीलाई, कस्तो पागलहरू आइरहेछन् भन्ने बेला भिक्षाम देही भन्छन्, अनि भिक्षा ल्याएर त्यो लिँदैनन् त, कस्ता पागलहरू हुनुहुन्छ। होइन होइन, नामको भिक्षा दिनु पऱ्यो। के भन्छ यो, के हो नामको भिक्षा भनेको? एकचोटि हात उठाएर के भन रे, हरि बोल, होइन, यसरी भन्न लाउनुहुन्थ्यो, होइन। गौराङ्ग बोलिया दुबाहु तुलिया नाचिया नाचिया ब्यारौ रे। हेर्नुहोस् है, गौराङ्ग बोल, दुईटा हात माथि उठाएर नाच्न सुरु गर, होइन। हरि भन, राम भन, गोविन्द भन, कस्तो खालको, होइन। यो भन्यो भने के हुन्छ? यो भन्यो भने तपाईँको यो जन्म मरणको चक्रबाट तपाईँ पार हुनुहुन्छ र भगवानको गोलोक वृन्दावनको दिव्य प्रेमा भक्ति प्राप्त गर्नुहुन्छ, होइन। घर घरमा जानुहुन्थ्यो उहाँहरू, हेर्नुहोस् है, घर घरमा जानुहुन्थ्यो। चाहिँ के भन्छ हरिदास ठाकुर र चाहिँ के भन्छ नित्यानन्द प्रभु, होइन। हो, त्यसले गर्दाखेरि चाहिँ के भन्छ यसरी चाहिँ चैतन्य महाप्रभुले यसरी चाहिँ के भन्छ नामको प्रचार गर्नुभएको, हेर्नुहोस् है। त्यही भएर चाहिँ के भन्छ भागवतमा पनि जब भगवान श्रीकृष्णको नामाकरण गर्ने समय आयो त्यो बेलामा चाहिँ के भन्छ एउटा श्लोक आउँछ, आसन वर्णस्त्रयो हस्य गृह तनु नुयुगम तनु शुक्लो रक्तस्तथा पीत इदानी कृष्णतां गतः। भगवान के हुनुहुन्छ अरे, शुक्ल वर्णमा आउनुहुन्छ, रक्त वर्णमा आउनुहुन्छ र पीत वर्णमा आउनुहुन्छ। अहिले चाहिँ कृष्ण वर्णमा आउनुभएको छ भनेर चाहिँ बताइरहनु भइरहेको छ नन्द बाबालाई। र सत्ययुगमा भगवान शुक्ल वर्णमा आउनुभयो, त्रेतायुगमा भगवान चाहिँ के भन्छ रक्त वर्णमा आउनुभयो र अहिले द्वापारमा भगवान कृष्ण वर्णमा आइरहनु भएको छ। र पीत वर्ण भनेर कसलाई सङ्केत गरिरहनु भएको छ? हेर्नुहोस् है, पीत वर्ण भनेर कलि पावन अवतार चाहिँ के भन्छ चैतन्य महाप्रभुलाई सङ्केत गरिरहनु भइरहेको छ यो श्लोकमा। अब कलीमा त भगवानको अवतार हुन्छ, कल्की अवतार। कल्की त श्याम वर्णको हुनुहुन्छ नि, गौर वर्णको होइन। कल्की भगवान पनि जसरी श्याम सुन्दर हुनुहुन्थ्यो त्यही वर्णको हुनुहुन्छ। तर यहाँ चाहिँ सर्वरसार गौर वर्ण पग्लिएको सुन जस्तै। त्यही भएर भागवत 15:5-32 मा कृष्ण वर्णम तुषा कृष्ण साङ्गो पाङ्गास्त पार्षदम यज्ञे सङ्कीर्तन प्राये यजन्ति सुमेधस भनेर चाहिँ व्यासदेवजी लेख्नुहुन्छ कि भागवतमा भगवानको प्राकट्यको बारेमा पहिला नै भविष्यवाणी भइसकेको छ। के अरे कृष्ण वर्णम तुषा अकृष्ण, अकृष्ण भनेको कृष्ण भनेको कृष्ण शब्दको अर्थ अब चाहिँ के भन्छ कालो, कृष्ण पक्ष भनेपछि कालो सम्झिन्छ, तर अकृष्ण भनेको कालो होइन। कालो होइन भनेपछि कस्तो भयो त? गोरो भन्नु पऱ्यो नि। हो, त्यसले गर्दाखेरि तर के गर्नुहुन्छ अरे साङ्गो पाङ्गास्त पार्षदम, आफ्नो पार्षदहरूसँग के गर्नुहुन्छ? यज्ञ सङ्कीर्तन प्राय, सङ्कीर्तन यज्ञ गर्नुहुन्छ। र चाहिँ के भन्छ यज्ञ सङ्कीर्तन प्राय यजन्ति सुमेधस। सुमेधस भनेको एकदम बुद्धिमान व्यक्तिहरूले मात्र यो कुरालाई चाहिँ के भन्छ ग्रहण गर्न सक्छन्, बुझ्न सक्छन्। हेर्नुहोस् है, यो जो पाए त्यसले बुझ्ने कुरो होइन। हामीलाई लाग्छ कि भौतिक ज्ञानका यत्र यत्र ठेली पढेर यत्र यत्र सर्टिफिकेट आर्जन गरेर मान्छे बुद्धिमान हुन्छ होइन। बिचरा भगवान्को थाहा नै छैन, आफूको थाहा नै छैन, अब के आधारमा उसलाई बुद्धिमान भन्ने होइन। र उसले भौतिक संसारमा जे पनि आर्जन गरोस् त्यो सबै त कालले हरेर लैजानेवाला छ। हरेर लैजान्छ कि लैजाँदैन? एकचोटि के भयो, हाम्रो गाउँमा, गाउँभन्दा पछिल्लो गाउँमा हामीभन्दा अलिक सिनियर ब्याचको हुनुहुन्थ्यो, एकदमै पढ्ने के, एकदम पढ्न जानेको माताजी हुनुहुन्थ्यो। मास्टर गर्नुभयो। अब उनको जागिरको समय आयो नि त, जागिर खाने समय आयो। अब उनी राम्रो जागिर खान्छन् होला अथवा लोकसेवा लड्छिन् होला, के लड्छिन् होला त डिप्रेसन, उनीहरूको सबै पढाइ सबै बिर्स्यो उनले, अब खतम, अब के काम लाग्यो यो भौतिक एजुकेसन होइन, कुरा बुझ्नुभयो भएन हो। त्यसले गर्दाखेरि चाहिँ यो भौतिक संसारमा कुनै पनि पद प्रतिष्ठा केहीले पनि चाहिँ म ठुलो भएँ, म विद्वान भएँ होइन। जो विद्वान हुन्छ, जो बुद्धि भएको हुन्छ, उसले जीवेर स्वरूप हो कृष्ण र नित्य दास, उसले त्यो बुझिहाल्छ हेर्नुहोस् है। र त्यो बुझ्नु चाहिँ धेरै ठुलो उपलब्धि हो जीवनमा कि म भगवान्को सेवक हुँ, दास हुँ होइन। त्यसको लागि चाहिँ धेरै प्रयास गर्नुपर्छ, धेरै कृपा चाहिन्छ। त्यसलाई अनुभव गर्नलाई जीवन जान्छ मान्छेहरूको, अनुभव गर्न सक्दैन मान्छेहरूले हेर्नुहोस् है। यो भौतिक संसारमा म त नेता, म प्रधानमन्त्री, म राष्ट्रपति, म यो दलको, म यो पदको भनेर हुङ्कार ठोक्न सहिलो छ। तर जुन दिन शरीर छुट्नेवाला छ नि त्यो दिन केही बाँकी रहनेवाला छैन, जेरो जेरो हेर्नुहोस् है। जतिसुकै भाषण दिए पनि यहाँबाट प्राण पखेर उडेपछि आवाज निक्लिनेवाला छैन, त्यो जिब्रोले बोल्नेवाला छैन होइन। तर चाहिँ भगवान्को भक्तिमा त्यो चाहिँ भगवान्ले जुन दिइरहनु भएको छ यसमा चाहिँ विचार गर्नुपर्छ। र व्यासदेवले धेरै शास्त्रहरूमा चैतन्य महाप्रभुको प्राकट्यको बारेमा वर्णन गर्नु भइरहेको छ होइन, वर्णन गर्नु भइरहेको छ। र चाहिँ महाभारतको अनुशासन पर्वमा पनि सुवर्ण वर्ण हेमाङ्गो वराङ्ग चन्दनागदी सन्यासकृत छद सन्तो निष्ठ शान्त परायण भनेर यसरी चाहिँ के भन्छ सुवर्ण वर्णमा चाहिँ भगवान आउनुहुन्छ। एकदमै सुन्दर वर्णलाई चाहिँ के भन्छ र गाइरहने होइन पग्लिएको सुन जस्तो चाहिँ के भन्छ शरीर लिएर चाहिँ भगवान आउनुहुन्छ भनेर धेरै पुराणहरूमा पनि के गरिएको छ, चैतन्य महाप्रभु प्रकट हुनेको बारेमा बताइएको छ। र अर्को कुरा त्यस्तो हो भने त भागवतको 24 अवतारमा त फेरि वर्णन आउँदैन त, 24 अवतारमा त यो वर्णन आइरहेको छैन त भन्दा किनभने भगवान भक्तको रूपमा लीला गर्न आउनुभएको। हामीले चैतन्य चरितामृत पढ्दाखेरि पनि धेरै ठाउँ यो प्रसङ्ग आउँछ। भगवानलाई चाहिँ के भन्छ आफ्नै पार्षदले भगवान भन्दा कान थुन्नुहुन्थ्यो, विष्णु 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 होइन। आपुनी करिमु भक्त भाव अङ्गीकारे, आपुनी आचार्य भक्ति सिखाइ मुसवारे, आपुनी आचार्य भक्ति सिखाइ मुसवारे। म भक्तको भाव अङ्गीकार गरेर आउँछु र आफ्नो आचरणबाट सिकाउँछु कि भक्ति कसरी गर्ने, भगवानको लागि कसरी पुकार लगाउने। हेर्नुहोस् न, त्यही भएर भगवानले चाहिँ यो बेलामा भगवानवाला काम गरिरहनु भइरहेको छैन, भगवानको प्रेमी भक्तवाला काम गरिरहनु भइरहेको छ। हेर्नुहोस् है, त्यही भएर भगवानले यस्तो वातावरण लिएर आउनुहुन्छ कि सबैलाई भ्रममा राखिदिनुहुन्छ। ल मलाई चिनेर देखाउ त, ल मेरो उपासना गरेर देखाउ त, ल मलाई भगवान भनेर चाहिँ के भन्छ विश्वास गरेर देखाउ त, यस्तो लीला गर्छु ल बुझेर देखाउ त, म भगवान भएर माखन चोर्न हिँड्छु, ल चोरलाई भगवान भनेर देख्छु, विश्वास गरेर तिमीहरूले होइन। अनेक अनेकले यस्तो यस्तो चाहिँ के भन्छ विवादास्पद लीला गरिदिनुहुन्छ भगवान्ले, मान्छेहरूको दिमाग खराब हुन्छ। यस्तो पनि भगवान हुनुहुन्छ। तर भौतिक संसारको मान्छेको दिमाग खराब हुन टेन्सन नलिनु होइन। ब्रह्माको शरीर त चाहिँ के भन्छ 90% इन्टेलिजेन्सबाट होइन मान्छे, 90% के 97% होइन बुद्धिबाट बनेको। चाँडा चाँडा टाउको हुँदा त चाँडा टाउको फिनफिन घुम्न सुरु गर्यो। भगवान्लाई चिन्नु नसकेर त्यहाँ ब्रह्म विमोहन लीला सुन्नुभएको छ नि त। भगवान्लाई परीक्षा लिन आउनुभयो, त्यही ब्रह्माजी हो क्षीर सागरमा गएर भगवानको लागि पुकार लगाएको त्यही ब्रह्माजी हो। कंसको कारागारमा गएर गर्व स्तुति गरेको ब्रह्माजीले चिन्न सक्नु भएन, इन्द्रले चिन्न सक्नु भएन भगवानलाई, होइन? यो चाहिँ के भन्छ नन्दको फुच्चे छोरो, मेरो पूजा रोक्ने यसको यत्रो अवकात म देखाउँछु यसलाई ल भनेर चाहिँ के भन्छ त्यत्रो प्रलयकारी वर्षा गराए इन्द्रले। हेर्नुहोस् है, भनेपछि यो कलिकालका व्यक्तिहरूले भगवान्लाई चिनेनन् भनेर चाहिँ के भन्छ धेरै ठुलो आश्चर्य मान्नु पर्दैन। र हामी पनि त्यो प्रोसेसमा मात्र चिनिसकेको छैन, होइन? चिनेको भए त पूर्ण रूपमा भगवान्मा विश्वास हुन्थ्यो होला नि त। तर हामीलाई भगवान्मा विश्वास छैन, हामीलाई आफ्नो ब्याङ्क एकाउन्टमा विश्वास छ, आफ्नो आफन्तहरूमा विश्वास छ, यो शारीरिक बलमा विश्वास छ। त्यो सबै क्षणिक हो, कुन बेला पत्ता साफ हुन्छ। त्यो फाइनेन्समा करोड करोड राख्नेहरूले पनि त्यही सोचेको थियो होला, टन्न ब्याज आइरहेको छ, मेरो घर आनन्दले चल्छ, लास्टमा साउ पनि छैन ब्याज पनि छैन, फुक्क आयो नि त, होइन? बिचरा एउटा टिचर त बाटोमा सुतिरहेको देखाइरहेको थियो, कमाएपछि सबै फाइनेन्समा रहेछ, फाइनेन्स डुब्यो, अब त केही पनि छैन, रिटायर्ड भएको पैसा नि आउँदैन, पेन्सन नि आउँदैन, अब बुढेसकाल लागिसक्यो, केही काम गर्नु पनि सक्दैन, अब पढाउनु जाउँ कसले लिँदैन, अनि बाटोमा सुतेर भिख माग्नु परिरहेको थियो। हेर्नुहोस्, यो भौतिक संसारको सबै उपलब्धिहरू क्षणिक हुन्, कहिले टिक्नेवाला छैन। त्यही भएर 24 अवतारमा चाहिँ के भन्छ भगवानको के भएन, यो चाहिँ चैतन्य महाप्रभुको बारेमा लेखिएको छैन। किन नलेखेको रे? भक्तको रूपमा आउनुभएको, त्यही भएर छन्न अवतारको रूपमा आउनुभएको। त्यही भएर चाहिँ भगवान गौर अवतारको चाहिँ के भन्छ अन्तरङ्ग कारणहरू छ। हेर्नुहोस् है, अन्तरङ्ग र बाह्य कारण छ। भगवान आउनुको के हो रे? अन्तरङ्ग भित्री कारण छ, एउटा बाह्य कारण छ। बाह्य कारण के हो रे? चाहिँ के भन्छ पतितहरूको उद्धार गर्नका लागि र चाहिँ के भन्छ नामको प्रचार गर्नका लागि। तर भित्री कारण पनि यहाँ छ। हेर्नुहोस् है, भित्री कारण के छ अरे? भगवानको विभिन्न अवतार लिएर आउनुभयो, भगवान यो संसारमा अवतरण गर्नुभयो र भगवानको तिनवटा इच्छा पुरा भएन। हेर्नुहोस् है, र त्यो तिनवटा इच्छाहरूमा के के पुरा भएन भन्दाखेरि चाहिँ स्वरूप दामोदर लेख्नुहुन्छ आफ्नो लेखमा, कहीँ छेड राधा प्रेम, कहीँ छेड मधुरिमा, कहीँ छेड राधा प्रेम, कहीँ छेड मधुरिमा, कहीँ छेड सुखेती हो, कहीँ छेड सुखेती हो, कहीँ छेड राधा प्रेम, कहीँ छेड मधुरिमा, कहीँ छेड राधा प्रेम, कहीँ छेड मधुरिमा, कहीँ छेड सुखेती हो, कहीँ छेड सुखेती हो। यति नवाञ्छित धन ब्रजे नाइलो पुराण, यति नवाञ्छित धन ब्रजे नाइलो पुराण, की करबो नपाइया हो, की करबो नपाइया हो। यति नवाञ्छित धन ब्रजे नाइलो पुराण, यति नवाञ्छित धन ब्रजे नाइलो पुराण, की करबो नपाइया हो, की करबो नपाइया। भाबिया देखिया मने राधा र स्वरूप विने, भाबिया देखिया मने राधा र स्वरूप विने, ए वाञ्छा पूर्ण कबु नाइ, ए वाञ्छा पूर्ण कबु नाइ। राधा भाव कान्ति धरी, राधा प्रेम गुरु करी, राधा भाव कान्ति धरी, राधा प्रेम गुरु करी, नादियाते करलो उदय, प्रेम कहीँ क्षण मधुरिमा कहीँ क्षण सुखेती हो। ए तिन वाञ्छित धन ब्रजे नाइ लोपुरन की कर्म नपाइया नपाइया की कर्म नपाइया ओर। के भन्दाखेरि यो तिनवटा वाञ्छा त ब्रजमा आउँदा पुरै भएन त, र अन्त फेरि पाइँदै पाइँदैन। भाविया देखिया मने राधा र स्वरूप बिने ए वाञ्छा पूर्ण कबु नै, किनभने राधाको स्वरूप धारण नगरेसम्म पुरा हुनेवालै छैन, हैन। त्यही भएर राधा भाव कान्ति धरी राधा प्रेम गुरु करी नादियाते करलो उदय। त्यही भएर भगवान चाहिँ यसरी नादियामा प्रकट हुनुभयो। उहाँको भित्री इच्छा तिनवटा थियो। यो अरू नाम प्रचार गर्ने, अरू सबै भक्त उद्धार गर्ने त एउटा चाहिँ देखावा मात्रै हो। भगवानलाई के के इच्छा थियो रे? कहीँ क्षण राधा प्रेम, राधारानीले प्रेम गर्नुहुन्छ भने थाहा छ भगवानलाई, तर त्यो प्रेम चाहिँ कस्तो हुन्छ त, हैन? त्यो आस्वादन गर्न चाहनुहुन्थ्यो भगवान। हेर्नुहोस् है, हैन? हामीलाई थाहा हुन्छ नि फलानाले मलाई प्रेम गर्छ, फलानाले मलाई प्रेम गर्छ, तर त्यो कस्तो प्रेम गर्छ थाहा नै हुँदैन, थाहा हुँदैन नि त। म कसरी प्रेम गर्छु त्यो मलाई थाहा छ, तर मलाई अरूले कसरी प्रेम गर्छ मलाई थाहा हुँदैन नि त, हैन? र कहीँ क्षण राधा प्रेम कहीँ क्षण मधुरीमा, सारा ब्रजका गोपीहरू चाहिँ लट्टु हुन्छन् त, हैन? एकचोटि देख्ने बित्तिकै चाहिँ सब काम छोडेर चाहिँ के भन्छ, पुरै चाहिँ के भन्छ त्यो हुन्छ नि स्ट्याचु जस्तै टुवा परिहाल्छन्, रोकिहाल्छन्, स्तब्ध भइहाल्छन्, हैन? म कति चाहिँ राम्रो छु त, हैन? तर आफ्नो अनुहार हेर्दा ऐनामा हेर्दा ठिकै लाग्छ, राम्रै छु जस्तो लाग्छ, तर चाहिँ के भन्छ मलाई जति लाग्छ त्योभन्दा हजार गुणा चाहिँ के भन्छ पछि लागिरहेछ नि त, हैन? गोपीहरू मात्रै होइन, बोट बिरुवा पनि आकर्षित हुन्छ त, अनिखेरि पशु पन्छीहरू पनि आकर्षित भइरहेको छ। भनेपछि यो मेरो रूपको माधुरी चाहिँ कस्तो छ, हैन? त्यो त अब आफूले त ऐनामा मात्रै हेर्न सकिन्छ, ऐना भएन भने त्यो पनि हेर्न सकिँदैन, हैन? तर आफ्नै आँखाले बिना ऐना आफ्नै अनुहार त हेर्न सकिँदैन। र भगवान्लाई त्यो पनि एकदम चाहिँ के भन्छ उत्सुकता थियो कि ब्रजमा भगवान्ले जब लीला गर्नुभयो श्याम सुन्दर बनेर, चाहिँ पुरै ब्रजका गोपीहरू त ब्रह्माजी र निमि महाराजलाई गाली गर्थे त। श्याम सुन्दरले जब हेर्न सुरु गर्यो अब चाहिँ के भन्छ, अब अहिले त केही पनि मर्यादा छैन, सिधै गएर प्रपोज हानिदिइहाल्छ नि, केही भालै छैन अहिले त, होइन? तर पहिला त मर्यादा हुन्थ्यो, त्यही भएर आफूले मन परे पनि हेर्दाखेरि एकदम विचार गर्नु पर्थ्यो, निन्दकहरूले देखिरहेको छन् कि सबै विचार गर्नु पर्थ्यो। भगवान्को अब कपालै एकदम एक नम्बरको छ, होइन? त्यहाँबाट झट्ट चाहिँ त्यो भगवान्को ललाट पत्र निधारमा यसो हेरेर अब चाहिँ आँखै जुदाउने बेला भयो भने भगवान् फटिक्कै फर्किहाल्नुहुन्छ, किनभने उसको आँखा झिमिक्कै झम्किने बित्तिकै भगवान् गायब। अनि जहिले पनि गाली गर्थे चाहिँ ब्रज गोपीहरू ब्रह्माजीलाई, यो कमलबाट उत्पन्न भएको यो जड हो, त्यही भएर यसको बुद्धि छैन, होइन? आँखामा परेला बनाइदिएर अनि यो निमी आएर बस्छ झिमिक झिमिक गरिरहन्छ। यी दुईटाले गर्दाखेरि श्याम सुन्दरको राम्रोसँग दर्शन पनि गर्न पाइएन भनेर ब्रज गोपीहरू चाहिँ के भन्छ गाली गर्थे, यी जडहरूको बुद्धि छैन, यिनीहरूले गर्दा हामीले श्याम सुन्दरलाई राम्रोसँग दर्शन गर्न पनि पाएन। होइन? र चाहिँ के भन्छ भगवान् त्यति राम्रो हुनुहुन्थ्यो, त्यति राम्रो हुनुहुन्थ्यो। त्यही भएर भगवान् मेरो रूपको माधुरी छ र मलाई प्रेम गरेर मेरो यो रूपको माधुरीको आस्वादन गरेर राधारानीलाई कस्तो चाहिँ आनन्द आउँछ होला, होइन? त्यो त अब चाहिँ कृष्णबाट त अनुभव गर्न सकिँदैन। त्यही भएर भगवान् यो तिनवटा वाञ्छा पुरा गर्नका लागि यो राधा भाव कान्ति धरी राधा प्रेम गुरु करी नदियाते करलो उदय। त्यही भएर भगवान् चाहिँ के गर्नुभएको, यो ब्रजधाममा प्रकट हुनुभएको। त्यही भएर भगवान् भन्नुहुन्छ राधा प्रेम गुरु हामी शिष्य नट सदा हामी नाचाइते नाना नृत्य उद्भट। राधारानी त मेरो चाहिँ गुरु हुनुहुन्छ, गुरु मान्नुहुन्थ्यो, प्रेमा गुरु, होइन? र म चाहिँ शिष्य हुँ, होइन? तर म कस्तो शिष्य हो, के भन्छ शिष्य नट, र मलाई चाहिँ जसरी मन लाग्छ त्यसरी उहाँले नचाउनुहुन्छ। राधारानीको प्रेममा भगवान् आफूले आफूलाई बेचिदिनुहुन्छ, हेर्नुहोस् है, बेचिदिनुहुन्छ, होइन? त्यति प्रेम गर्नुहुन्छ राधारानीले। त्यही भएर भक्तहरूमा एक नम्बर कोरे राधारानी हुनुहुन्छ। यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो, श्याम सुन्दर नै उहाँको अगाडि चाहिँ के भन्छ पुरै चाहिँ के नतमस्तक हुनुभयो, हेर्नुहोस् है, नतमस्तक हुनुभयो। र त्यसले गर्दाखेरि व्यक्तिहरू के भन्नुहुन्छ, ओ राधारानी ठुलो श्याम सुन्दर सानो, उहाँ राधारानीको प्रेमले गर्दा भगवान् बिक्री हुनुभएको, हेर्नुहोस् है। त्यही भएर धेरै त्यस्ता प्रेमी भक्तहरू छन्, उनीहरूका प्रेमको अगाडि भगवान्ले चाहिँ हात उठाउनु भएको छ।
उनीहरूका प्रेमका अगाडि हैन। त्यही भएर हामीले तत्त्व बुझ्नुपर्छ। जब तत्त्व बुझ्छौँ अनि बल्ल यो लीलाको पत्तो हुन्छ, नत्र हामी भ्रमै बाँचिरहन्छौँ। त्यही भएर भोलिबाट जुन गौर कथा सुरु हुन्छ त्यसका लागि आज के गरेर यो हैन, यो चाहिँ के भन्छ पात्रता बनाइरहेको हो, सम्पूर्ण वातावरण बनाइरहेको हो। हजुरहरू ध्यान दिएर सुनिरहनु भइरहेको छ। र गौर अवतारको बाह्य प्रयोजन हैन, गौर अवतारको बाह्य प्रयोजन के हो त भन्दाखेरि नाम सङ्कीर्तन, नामको प्रचार हैन, वेदको सार भागवत हैन। र हामीले भगवद्गीता अध्ययन गर्छौँ, 700 श्लोक भगवद्गीता अध्ययन गरिराख्दाखेरि 9:34 र 18:65 मा भगवानले मन मना भाव मद्भक्तो मद्याजी माम नमस्कुरु मामे वैश्यसी सत्यम ते प्रतिजाने प्रियोसि मे भनेर वर्णन गर्नुभएको छ। मनमना भाव मद्भक्तो, मलाई सम्झ्यौ है, मेरो नाम जप है भनेर भगवद्गीता अन्त गर्नुहुन्छ भगवानले। र यो मनमना भाव मद्भक्तो मद्याजी माम नमस्कुरु गरिसकेपछि के पनि गर्नुपर्छ अरे? सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। सर्वधर्मान परित्यज्य गरेर आउनुपर्छ है, मलाई प्राप्त गर्नको लागि। भगवान गीता सुनाएर जानुभयो, गोलोकमा कोही आउँदै आउँदैन, भगवान कुरेर बसिरहनु भएको छ, आउलान् आज आउलान् छैन, भोलि आउलान् छैन, सबै रोड म्याप क्लियर छ। तर व्यक्तिहरूलाई सर्वधर्मान परित्यज्य गर्न गाह्रो छ, गाह्रो छ कि छैन त हैन? विश्वासै लाग्दैन भगवान्ले, रक्षेति विश्वास हुँदै हुँदैन। कसरी सर्वधर्मान परित्यज्य गर्ने? सर्वधर्मान परित्यज्य गरेपछि भगवानमा पूर्ण रूपमा चाहिँ भर पर्नु पर्यो नि त हैन। जसरी गाईहरू परिरहेछन्, जङ्गलका जङ्गली पशुहरू परिरहेछन्, कहीँ जागिर खान जान्छन् हैन? पूर्ण रूपमा भगवानमा चाहिँ शरणागत। घर पनि बनाउँदैन हैन, पानी परोस् झरी परोस् जसोसुकै हिउँ परोस् भगवानमा शरणागत। जुन दिन राख्नुहुन्छ उहाँ बस्ने हो, राख्नुहुन्न जाने हो। तर हाम्रो त्यस्तो छ छैन नि त। हामीले बार बार उदाहरण दिन्छौँ, एक बोरा चामल बाटोमा राखिदियो भने चराले दुई तिनचोटि ठुङ्गेपछि अगाइहाल्छ, गाईले अलि धेरै खाला, मान्छेले बोरै बोकेर कुद्छ, है भोलिलाई चाहिन्छ पर्सिलाई चाहिन्छ, चुनाव आउनु लागिरहेको छ, भोलि चाहिँ के भन्छ नाकाबन्दी होला के होला, खानु पाइएन भने अरू संसार भोग्योस् मलाई मतलब छैन, तर मेरो घरमा चाहिँ सबैले खान पाउनु पर्यो। याद गर्नु भएको छैन, ग्यास अलिकति सर्टेज हुनु पाउँदैन, मान्छे धनी मान्छेले भयोभरको सिलिन्डर किनेर स्टक राखिदिन्छन्, बिचरा गरिबहरूले ग्यासै पाउँदैनन्, उसको घरमा 2 वर्षलाई पनि स्टक भइसकेको हुन्छ। हेर्नुहोस् है, यस्तो छ। तर चाहिँ यहाँ आउँछ भगवान्ले के भन्नु, सर्वधर्मान परित्यज्य भन्नुभयो, तर कोही पनि आएन। हेर्नुहोस् है, र त्यो भगवद् गीता जहाँबाट अन्त भयो, कहाँबाट अन्त भयो, यो 18 अध्यायको 65 र 66 को श्लोकमा गएर भगवान्ले भगवद्गीतालाई अन्त गर्नुभयो, सार रूपमा दिनुभयो, सर्वधर्मान परित्यज्य र मनमना भाव मद्भक्तो। त्यसपछि त्यहाँबाट के सुरु हुन्छ? भागवत सुरु हुन्छ। अनि त्यही सर्वधर्मान परित्यज्य गरेका र मनमना भाव मद्भक्त गरेका भक्तहरूको कथा सुरु हुन्छ। हेर्नुहोस् है, इन्द्रद्युम्न महाराजले गरे हो कि सर्वधर्मान परित्यज्य, भरतले गरे हो कि त्यत्रो राज्य छोडेर गएर जङ्गलमा बसेर भगवानको भजन गर्न सुरु गरेको, ती भक्तहरूको कथा सुरु हुन्छ हैन। र यसरी चाहिँ के भन्छ, कथा सुरु भइसक्दाखेरि अब भागवत सुरु हुन्छ। र भागवत सुरु भइसक्दाखेरि अब भागवतको सार हैन, भागवत त सुरु भयो त हैन। अब त्यो सर्वधर्मान परित्यज्यको अभ्यास गर्नलाई भागवत अध्ययन गर्नु पर्यो। भागवत अध्ययन गर्नलाई 18,000 श्लोक छ त, अब फेरि संस्कृत पनि पढेको छैन, अब कसरी त्यसलाई चाहिँ के भन्छ प्र्याक्टिस गर्ने त हैन। व्यासदेव भन्नुहुन्छ भागवत पढ्न त, ओहो महाराज 18,000 श्लोक छ, कसरी पढ्ने, सक्दैन सक्दैन। दशम स्कन्ध पढ्नु न त, 90 अध्याय छ दशम स्कन्धमा त, त्यो पनि असम्भव छ। अर्को उपाय बताउनुहोस्। ठिकै छ, उत्तरार्धको पूर्वार्धको 49 अध्याय पढ, 49 अध्याय पढ्ने फुर्सद छ कलिकालको मान्छेहरूलाई, असम्भव, त्यो पनि सक्दैनौ हैन। उसले रास पञ्चायत अध्याय पढ न त, 29देखि चाहिँ के भन्छ 29, 30, 31, 32, 33 होइन त, 5 अध्याय पढ भन्दाखेरि हामी त्यो पनि रास पञ्चायत अध्याय होइन, भगवान्को विशेष रासलीला त्यो हामीले बुझ्छौँ होइन। उसले त्यही चाहिँ के भन्छ 31 अध्याय पढ न त, गोपी गीत। अनि गोपीको भाव कसरी बुझ्ने हामीले, त्यो पनि 19-19 श्लोक छ, उच्चारण गर्न आउँदैन, भाव बुझ्ने कुरो हुन्छ भनेपछि उसले केही सक्दैनौ त, हात उठाएपछि अब व्यासदेवले भागवतको सार लेखिदिनुहुन्छ। के लेख्नुहुन्छ? नाम सङ्कीर्तन यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस्तम तम नमामि हरिं परम भनेर चाहिँ भागवतको अब सार लेखिदिनु भयो। नाम सङ्कीर्तन यस्य सर्व पाप प्रणाशनम। यो नाम सङ्कीर्तन गर्यो भने सब ठिक हुन्छ, हैन, सब ठिक हुन्छ। र कलिकालका व्यक्तिका लागि चाहिँ के भन्छ, यो नाम सङ्कीर्तन नै सबैभन्दा अमोघ उपाय भनेर भनिदिनुहुन्छ। कृते ध्यायतो विष्णु त्रेतायाम यजतो मखै द्वापारे परिचार्यायाम कलौ तद्हरि कीर्तना। सत्ययुगमा मान्छेको 1 लाख वर्षको आयु हुन्थ्यो। त्यो 1 लाख वर्षको आयुमा मान्छेहरूले 10,000 20,000 वर्ष त के गर्थे रे, तपस्या गरेर बिताउँथे। त्रेतायुग आयो, सय सय वर्षका एक एक गर्थे, 10,000 वर्षको आयु हुन्थ्यो। ब्राह्मणहरू पनि त्यस्तै राम्रा थिए, गाई शुद्ध, गाईको शुद्ध घिउ पाइन्थ्यो। अहिले त गाई शुद्ध हो कि थाहा नै छैन। विभिन्न किसिमका चाहिँ के भन्छ अहिले चाहिँ तरिका अपनाएर चाहिँ के भन्छ क्रस म्याच गरे हो कि के गरे हो के गरे हो। गाईहरू पनि चाहिँ के भन्छ भैँसीले भन्दा धेरै खाने आउँछ, होइन, अनेक अनेक छ अहिले, होइन। अनि गाईले चाहिँ अब एक त गाईले खाने चिज नै शुद्ध छैन, गाईले पनि धेरै दुध दिन्छ भनेर अब ननभेज खुवाउनु सुरु गरिसक्यो, होइन। अनि अब गाईको घिउले नपुगेर चाहिँ के भन्छ मरेका पशुहरूको चाहिँ के भन्छ मासु उमालेर त्यहाँबाट फ्याट निकालेर प्रशोधन गरेर त्यसबाट नै घिउ बनाउँछन्। अनि त्यो ननभेजवाला घिउले यज्ञ गरेपछि देवताले आशीर्वाद दिन्छ कि श्राप दिन्छ? बुझ्नुपर्ने कुरो यहाँ छ नि त। त्यही भएर कलिकालका मान्छेले यज्ञ पनि गर्न सक्दैन। उही बेला यज्ञ गर्दाखेरि चाहिँ के भन्छ इन्द्र सत्व विवर्धसो, इन्द्र शत्रु विवर्धसो भनेको इन्द्रले चाहिँ इन्द्रलाई के भन्छ मार्न सक्ने शत्रु जन्मियोस् भने इन्द्रद्वारा मर्ने शत्रु जन्मियोस् भनेर त्यहाँ चाहिँ के भन्छ त्वष्टाको यज्ञमा वृत्रासुर चाहिँ के भन्छ प्रकट भयो। आखिर इन्द्रले मारेर छाड्यो। इन्द्रलाई मार्नको लागि जन्माएको मन्त्र प्रनाउन्सिएसनमा मिस्टेक भयो हेर्नुहोस् है। त्यो पनि दिनरात यज्ञ गर्ने ब्राह्मणबाट, हामी जस्तोबाट भइदिए पनि हो, होइन। हाम्रो त एउटा भगवद्गीताको अनुष्टुप छन्दको साधारण श्लोक भन्दा पनि चाहिँ कतिवटा मिस्टेक हुन्छ, होइन। हो त्यसले गर्दा कलिकालका व्यक्तिहरूले के गर्नेवाला छैनन् रे, कलिकालका व्यक्तिहरूले यज्ञ गर्नेवाला छैनन्, होइन। त्यही भएर चाहिँ के भन्छ द्वापारे परिचार्याम, द्वापार युगमा पूजापाठ गर्ने, एकदम राम्रोसँग पूजापाठ गर्थे। कलिका मान्छे यति लोभी छन् नि, साहुजी अक्षता चढाउन चामल दिनुहोस् त भनेपछि अब बुझ्यो उसले, भोजको लागि बासमती अर्डर गरेको थियो, अक्षताको लागि ए कुन कुन बिक्री भएको छैन, कुन कुन चाहिँ ढप चाहिँ के भन्छ घुन लागेको छ के छ, यही दिनुपर्छ, किनभने यसले सस्तो मागेको अक्षता चढाउनलाई, हेर्नुहोस् है, किनभने त्यो त खाने होइन नि त, होइन। दान गर्नलाई फलफुल दिनुहोस् त भनेपछि अब यो फाल्ने बेला भएको थियो, यही छानेर दिनुपर्छ यसलाई, किनभने यसले सस्तो माग्यो भने बुझिहाल्छ, होइन। तर आफ्नो लागि हामीले के के गर्छ हेर्नुहोस् है। हो त्यसले गर्दा पूजापाठ गर्दा पनि हामी कहाँ सस्तो हुन्छ, के हुन्छ, कसो हुन्छ, कहाँ कम्प्रोमाइज गर्नुपर्छ। वस्त्र अभावे ध्वजा, होइन, वस्त्र चढाउनु पर्ने ध्वजा ल्याएर चढाइदिन्छ। कहाँ साडी चढाउने, यस्तो महँगो छ, 5-7 हजारको साडी पर्छ, होइन, होइन, अलिक राम्रो चढाउँ भने नराम्रो दियो भने फेरि हुन्छ, होइन। हामीले यस्तो चाहिँ के भन्छ यस्तो व्यवहार गर्छ। त्यही भएर द्वापारे परिचार्यायाम कलौ तद्धरि कीर्तनात्, कलियुगमा चाहिँ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्यही भएर कलिकालका व्यक्तिहरूको लागि चाहिँ यो नाम सङ्कीर्तन मात्र एउटै मात्रै उपाय, एउटै मात्रै उपाय हेर्नुहोस् है। त्यही भएर चाहिँ चैतन्य महाप्रभु के का लागि आउनुभएको, यही नाम सङ्कीर्तन गर्नका लागि आउनुभएको। लवण जलधि तीरे नीलाचल श्री मन्दिरे दारु ब्रह्म पुरुष प्रधान, सेही धामे श्री चैतन्य मानवे करिते धन्य, सन्यासी रूपीते भगवान। सन्यासी रूपमा भगवान प्रकट हुनुभएको छ, के का लागि? नाम प्रचार गर्नका लागि। र त्यो भगवान सिद्ध बकुलमा हरिदास ठाकुर आएर प्रत्येक दिन भेट्नुहुन्छ। हरिदास ठाकुर यवन कुलमा जन्मेको हुनाले जगन्नाथ मन्दिरभित्र प्रवेश थिएन, त्यही भएर स्वयं सचल जगन्नाथ चैतन्य महाप्रभुलाई सचल जगन्नाथ भनिन्छ। हेर्नुहोस् है, सचल जगन्नाथ भगवान चैतन्य महाप्रभु जगन्नाथ प्रसाद लिएर आएर जहिले पनि के हुन्थ्यो, त्यो समुद्र तीरमा हरिदास ठाकुरलाई भेट्न आउनुहुन्थ्यो, प्रत्येक दिन लिएर आइदिनुहुन्थ्यो। किन भन्दाखेरि हरिदास ठाकुर त नामाचार्य हुनुहुन्छ, नाम प्रेमी, यति नाम जप्नुहुन्छ, यति नाम जप्नुहुन्छ, कुरै छोडिदिनुहोस्। उहाँले नाम जप्नलाई नै जीवन समर्पण गर्नुभएको। त्यो सिद्ध बकुलमा बकुलको वृक्ष अहिले पनि छ भक्तहरू, तपाईँ अहिले जाँदा पनि जगन्नाथपुरीमा खल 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 पसिना आइरहन्छ, त्यस्तो गर्मी हुन्छ।
र एक दिन चैतन्य महाप्रभु प्रसाद खाएर दाँत कोट्दै आउनुभएको थियो। हरिदास ठाकुर पलेटी कसेर त्यो टन्टलापुर गाममा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे त्यो जपिरहेको देखेपछि मेरो प्रेमी भक्तले यस्तो कठिनताका साथ नाम जपेको भनेर त्यो दाँत खोसिरहेको के गर्नुभयो, सिनको पछाडि गाडिदिएको, तुरुन्तै बकुलको रुख उम्रेर छारिदिन सुरु गर्यो होइन। यत्रा वर्षदेखि त्यो बकुलको रुख 550 वर्ष अगाडिदेखि अहिले पनि जिउँदैछ र भित्र पुरै खत्तम भइसक्यो, केही पनि छैन भित्र, गुदी सब सुकिसक्यो, त्यो सुकेको टुक्रै पाउनुहुन्छ, तर बाहिर बोक्राबाट काँडा काँडा शक्ति सञ्चार गरेर हरियो पात अहिले पनि छ, पूजा गर्छन् मान्छेहरूले गएर, बकुलको रुख अहिले पनि छ। हेर्नुहोस् है, जब चैतन्य महाप्रभु नवद्वीपमा पढ्न जानुभएको थियो, उहाँलाई पढ्न सबै आउने होइन। किन्डर गार्डनमा पहिले दिन भर्ना गर्दाखेरि एकै दिन सबै पढिदिएको होइन। बेलुका जाँदाखेरि चाहिँ टिचर त टाउको समातेर बसिरहेको थियो होइन। जगन्नाथ मिश्र डराउनु भयो, के गर्यो मेरो बच्चाले, के उधम त गरेन, यो त उधमै छ त भनेको, भोलि कुन बेला ल्याउँ गुरुदेव भनेको, भोलि ल्याउनु पर्दैन होइन। के यसले बदमासी गर्यो होइन, सबै हो नि त भित्ताभरि सबै आजै पढेर भ्यायो। अब मैले चाहिँ के भन्छ, एक वर्ष पढाउने एकै दिनमा पढ्यो तिम्रो छोराले, अब किन लिएर आउनु पर्यो होइन। उहाँलाई पढ्न लेख्न त्यति उत्साह हुन्थेन, सबै आउँछ के पढ्नु होइन। एक दिन के गर्नुभयो होइन, गङ्गादासको चाहिँ के भन्छ पाठशालामा व्याकरण पढ्न जाँदाखेरि त्यो पेन छ नि, पेन भइमा गाडिदिएको, त्यहीँबाट रुख उम्रियो। हेर्नुहोस् है, त्यो रुख अहिले पनि छ र त्यो रुखलाई चेक गर्न संसारका कस्ता कस्ता वैज्ञानिक आए, त्यो कुन जातिको रुख कसैलाई थाहा छैन, संसारमा वान पिस अर्को छँदै छैन। र रुखको नाम के राखेको थाहा छ? Pen tree. Pen tree, अब अर्को नामै छैन त होइन। कति अनुसन्धान गरे संसारमा त्यो रुखै छैन अहिले पनि। हेर्नुहोस्, बङ्गालमा एउटा मात्रै रुख छ, अहिले पनि हरियै छ होइन। हामी त्यो ठाउँमा पनि गएर चाहिँ कथा भएको थियो। यसरी चाहिँ चैतन्य महाप्रभुले चाहिँ हरिदास ठाकुरले चाहिँ त्यहाँ जहिले प्रसाद दिनुहुन्थ्यो र एक दिन हरिदास ठाकुरलाई चैतन्य महाप्रभु अब भन्नुहुन्छ, बल हरिदास नाम महिमा पार, बल हरिदास नाम महिमा सुनिया तोमर मुखे आनन्द मार। बल हरिदास नाम महिमा पार, सुनिया तोमर मुखे आनन्द रसमा सबैलाई गोता लगाउन सिकाउनु हुनुभएको र यो नामको महिमा नै यस्तो छ र यो नाम नै यस्तो छ कि यो नाम जपेपछि भित्रबाट छुट्टै किसिमको आनन्दको अनुभूति आउँछ। प्रभुले भन्नुभयो हरिदास ठाकुरले, हरिदास तिमीले नामको महिमा भन न। अब हरिदासले के गर्ने? स्वयं साक्षात् मूर्तिमान नाम नै अगाडि बसेर भनिरहनु भएको छ कि नामको महिमा भन भनेर। अब कति गाह्रो हुन्छ। हरिदास ठाकुरको त्यो वाक्य नै इक्कै इक्क भएको थियो, कान्दिते कान्दिते भनेर त्यहाँ चाहिँ के भन्छ श्लोक नै आउँछ। रुँदै रुँदै हरिदास ठाकुर भन्नुभयो कि मेरो आज सौभाग्य हो कि साक्षात् भगवान श्री हरि मेरो मुखबाट नाम कथा सुन्न चाहँदै हुनुहुन्छ। त्यही भएर प्रभु प्रभु तुमी जीवेर मङ्गल चिन्ता करी, कलियुगे नाम सँगै स्वयं अवतारी। प्रभु यो कलिकालका जीवहरू यति अभागी छन्, यति अभागी छन्, तिनीहरूको त्यस्तो दुर्भाग्यलाई पनि भाग्य उदय गर्नको लागि हजुर नाम रूपमा प्रकट हुनुभएको छ। र चाहिँ के भन्छ नाम सँगै स्वयं अवतारी। त्यही भएर चाहिँ के भन्छ कलिकाले नाम रूपे कृष्ण अवतार, नाम हैते है सर्व जगत निस्तार। यो कलिकालका जीवहरूलाई निस्तार गर्नका लागि, यिनीहरूलाई भगवत धाम लैजानको लागि र यो दुखालयमा शाश्वतम कलियुगमा पनि यी बस्दा पनि त्यो गोलोक वृन्दावनको चाहिँ के भन्छ दिव्य प्रेम रस केलीको आनन्द प्राप्त गराउन सक्ने यो नाम भगवान्ले दिनुभएको छ, आफै नाम रूपमा प्रकट भएर। त्यही भएर युग धर्म भनेको के हो? नाम सङ्कीर्तन हो, होइन? मुख्य पथे जीव पाए कृष्ण प्रेम धन। यो नाम सङ्कीर्तनको प्रचार गर्दा के हुन्छ त? कहाँ प्रभु ढाड दुख्छ, गाडीमा उफ्रिनु पर्छ, यता जानुपर्छ, रिङ्गटा लाग्छ, कहिले भमिट हुन्छ, कहिले गाडी ठोकिन्छ, के के हुन्छ हुन्छ, अनेक अनेक हुन्छ। गर्मी हुन्छ, पुरा लामखुट्टेले टोक्छ। अब धादिङ नुवाकोट जाँदाखेरि के हालत हुन्छ गर्मीले, ओहो प्राणै जाला जस्तो हुन्छ। तर त्यो सबैबाट के हुन्छ अरे यो नाम सङ्कीर्तनको प्रचार गरेर कृष्ण प्रेम धन प्राप्त हुन्छ जीव, कृष्ण प्रेम धन हेर्नुहोस् है। र त्यो मात्रै संसारमा त्यो एउटै मात्र सम्पत्ति हो, अर्को सम्पत्ति छैन संसारमा, हेर्नुहोस् है। र जसको हृदयमा कृष्ण प्रेम छ नि त्यो एकजना मात्रै संसारमा धनी व्यक्ति हो। त्यो भएर कति दुर्लभ छ हेर्नुहोस् है। तर माध्यम प्रोसेस सजिलो भएको हुनाले हामीलाई विश्वास नलागे मात्रै हो। सम्पत्ति र मध्य जीवे कौन सम्पत्ति गानी, राधा कृष्ण प्रेमे जार से बड धनी। हेर्नुहोस् है, संसारमा कोही व्यक्ति धनी छ भन्दाखेरि जसको हृदयमा राधा कृष्णप्रति प्रेम छ। तर जसको हृदयमा राधा कृष्णप्रति प्रेम छ ती त फक्कड बाबाहरू एउटा धोती पनि छैन, चप्पल पनि लाउँदैन, पुरै त्यसै हिँडिरहेको हुन्छन् त। तिनीहरू जति आनन्द यो संसारमा कोही पनि छैन। कुरा बुझ्नुभएको न? त्यो नाम, त्यो प्रेम धन चाहिँ केबाट पाउँछ अरे? यो सङ्कीर्तनको प्रचारबाट पाउँछ। यो चाहिँ के भन्छ युग धर्म प्रचारले नाम सङ्कीर्तन, यो सङ्कीर्तनबाट पाउँछ। र यसमा के गर्नुपर्छ त भन्दा नामेर स्मरण र नाम सङ्कीर्तन, यही मात्र धर्म जीव करिबे पालन। नामको स्मरण गर्ने र नाम सङ्कीर्तन गर्ने। सङ्कीर्तन गर्दाखेरि सबैजना भएको बेला हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नाम सङ्कीर्तन भयो सँगै गरेको भएर। तर अरू बेलामा स्मरण गर्ने, त्यो नामलाई स्मरण गर्ने। तर त्यो स्मरणमा नाम आउनेवाला छैन। हेर्नुहोस् है, स्मरणमा त के के आउँछ के के आउँछ। तर यो कथा के का लागि हो रे? स्मरणमा गौर आउनु पर्यो, स्मरणमा नित्यानन्द आउनु पर्यो, स्मरणमा राधा कृष्ण आउनु पर्यो, स्मरणमा नाम आउनु पर्यो। हेर्नुहोस्, त्यसका लागि हो। तर स्मरणमा त के के आउँछ के के यहाँ भन्न थाल्यो भने दिमाग खराब हुन्छ, होइन? आफ्नै अनुहार कहाँ लग्नु पनि जस्तो हुन्छ, चाहिँदा नचाहिँदा कुरा स्मरण आउँछ। तर यो सबै के का लागि गराउनु भएको छ भन्दाखेरि नामको। त्यही भएर कविराज गोस्वामी भन्नुहुन्छ, नाम बिना कलिकाले नहीं आर धर्म, सर्वमन्त्र सार नाम यही शास्त्र धर्म। नाम बिना यो कलिकालमा अर्को कुनै धर्म नै छैन भगवानको नाम जप्ने बाहेक। सबै मन्त्रको सार, सबै मन्त्रको कुनै पनि कुरोको सारको रूपमा दिइन्छ भने त्यसलाई के मान्नुपर्छ? त्यसको चाहिँ सत्यता त्यही हो नि त। दहीको सारको रूपमा नौनी आउँछ र नौनीको सारको रूपमा घिउ आउँछ। त्यो घिउले देवानाम रसवर्धनम, त्यो देवताहरूलाई पनि चाहिँ के भन्छ यज्ञको आहुति दिन सकिन्छ, खुसी पार्न सकिन्छ। हो, त्यस्तै चाहिँ के भन्छ यो सम्पूर्ण शास्त्रको निचोड के हो रे? नाम। भगवद् गीतामा के भन्नुभयो? मनमना भाव मद्भक्तो, मेरो नाम जप, मध्याजी माम नमस्कुरु। र भागवतमा के भन्नुभयो? भागवतमा नाम संकीर्तन यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस्तम तम नमामि हरिं परम। भन्छ कलेर दोष निधि राजन अस्ति एको महान गुण कीर्तनादेव कृष्णस्य मुक्त सङ्ग परम व्रजेत। भागवतमा भनेको होइन, यो कलियुगमा भगवानको नाम बाहेक अर्को केही छैन। त्यही भएर चाहिँ के भन्छ, कृते ध्यायतो विष्णु त्रेतायाम यजतो मुखै द्वापारे परिचारयम कलौ तद हरि कीर्तनात्। कलियुगमा हरि कीर्तन बाहेक अर्को उपाय नै छैन, अर्को उपाय नै छैन। त्यही भएर चाहिँ के भन्छ, हरे नाम बृहद नारदी उपनिषदमा हरे नाम हरे नाम हरे नामैव केवलम कलौ नास्तेभ्य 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 गतिरन्यथा, तीनचोटि भनेको छ। ज्ञान मार्ग, ध्यान मार्ग र कर्म मार्गबाट होइन, भक्ति मार्गबाट मात्रै, नामबाट मात्रै जीवको उद्धार हुन्छ। त्यो भएर यस्तो नामको महिमा छ। तर यो नाम पनि के हो अरे, बहुजन्म करी यदि श्रवणादि कीर्तन, धेरै धार्मिक जन्मसम्म श्रवण कीर्तन गर्दा पनि तबे तो नपाए कृष्ण पदे प्रेम धन, तर पनि कृष्ण चरण कमलको प्रेम प्राप्त नहुन सक्छ। किन भन्दा अपराधयुक्त नाम जपिरा हुन सक्छ, भक्तको चरणमा अपराध गरेर हुन्छ, वैष्णव अपराध गरेर हुन सक्छ। त्यही भएर यदि यो दुईटा चिजबाट बचेर अगाडि बढ्ने हो भने होइन, एक जन्ममा कृष्ण प्रेम प्राप्त गर्न सकिन्छ होइन। यो चाहिँ नामको महिमा। यसरी चाहिँ के भन्छ, यही नामको महिमा प्रचार गर्नका लागि र पतितभन्दा पतित जीवहरूलाई उद्धार गर्नका लागि को आउनुभयो? भगवान गौरचन्द्रको रूपमा आउनुभयो। हेर्नुहोस्, यो चाहिँ गौर अवतारको बाह्य प्रयोजन, पतित पावन हेतु तब अवतार होइन, पतितहरूलाई उद्धार गर्नको लागि र नाम प्रचार गर्नको लागि। उद्धार कसरी गर्ने? नाम प्रचार गरेर। त्यही भएर जगाई मदाई जस्ता दुराचारलाई पनि प्रभुले के गर्नुभयो? उद्धार गर्नुभयो। तर अन्तरङ्ग कारण के हो रे? कहीँ क्षण राधा प्रेम, कहीँ क्षण मधुरिमा, कहीँ क्षण सुखेती हो। यो तिनवटा कारण थियो र त्यो कारण हामीले अहिले चर्चा गऱ्यौँ। त्यही भएर अब यहाँसम्म आइरहँदा चाहिँ अलिकति चाहिँ के भन्छ, आशा बनिरहेको छ, आहा अब गौर कथा सुन्न पाउँदा त दिव्य आनन्दको अनुभूति हुने हो, आहा। र भगवान्ले लीला पनि किन गर्नुहुन्छ अरे? इति दृक्सो लीलाभिरानन्द कुण्डे सुघोषं निमज्जन्तं आख्यापयन्तं तदीयेषि तज्ञेषु भक्तैजितत्वं पुनः प्रेमतस्तं सतावृत्ति वन्दे। इति दृक्सो लीला वीरानन्द कुण्डे, भगवान आफ्नो भक्तलाई आनन्दको कुण्डमा डुबाउन लीला गर्नुहुन्छ अरे होइन। एकदम आनन्द आउँछ, खुसी लागिरहेको छैन हजुरहरूलाई? तर भन्न त भन्नुहुन्छ, तर यो गौर कथा सुन्दा त त्यो मुटु नै बाहिर फुरुक्कै निक्लेला जस्तो हुन्छ, मुटु नै बाहिर निक्लेला जस्तो हुन्छ। यस्तो लीला प्रकट गर्नुहुन्छ भगवान्ले। पछि प्रसङ्ग आउँछ, कहिले नरोएकाहरूलाई पनि रोयाइदिनुहुन्छ भगवान्ले। कृष्ण प्रेममा यस्तो चाहिँ के भन्छ, विरह प्रकट गर्नुहुन्छ, त्यो विरह सुन्न भन्न सक्ने स्थिति हुँदैन। भगवान्लाई प्राप्त गर्न त्यो लेभलमा, नेक्स्ट लेभलमा जानुपर्छ भनेर देखाइदिनुहुन्छ। त्यही भएर चाहिँ जब भगवान्ले चाहिँ के भन्छ, गौर अवतारमा गयाबाट चाहिँ प्रेम प्रकाशित गर्न सुरु गर्नुहुन्छ कि त्यो एउटा साधारण मानव शरीरले त धान्न पनि सक्दैन, त्यस्तो प्रेम प्रकाशित गर्नुहुन्छ भगवान्ले। हेर्नुहोस् है, पछि गएर गम्भीराको त्यस्तै लीला छ होइन, सुन्नै नसक्ने स्थिति आउँछ, त्यो लेभलमा भगवान्ले प्रकट गर्नुहुन्छ। तर किन यो सबै लीला गर्नुहुन्छ भन्दाखेरि अनुग्रहाय भक्तानां मानुषं देहमाश्रित भजते तादृशी क्रीडा श्रुत्वा तत्परो भवेत्। जब भगवान आफ्नो भक्तहरूप्रति कृपा प्रदर्शित गर्नुहुन्छ र चाहिँ के भन्छ, मनुष्य शरीर धारण गरेर चाहिँ के भन्छ, लीला गर्नुहुन्छ, तब उहाँले होइन यस्ता लीलाहरू गर्दाखेरि चाहिँ के हुन्छ, त्यो सुन्नेहरूको विषय, त्यो जब भक्तहरूले त्यो लीलाहरू सुन्छन् होइन, त्यो कस्तो अनुग्रह हुन्छ, त्यो लीलाले गर्दा चाहिँ उनीहरू भगवत परायण हुन्छन् र भगवान्प्रति आकृष्ट हुन्छन्। र भगवान्प्रति आकृष्ट हुनु भनेको के हो भन्दाखेरि अब चाहियो त हामीलाई कुनै पनि कुरोले आकर्षण गर्छ, त्यो चिज चाहिन्छ त हामीलाई त, नभई हुँदैन होइन चाहिँ। हो, त्यसले गर्दा चाहिँ हामी चाहिँ भगवान्प्रति आकर्षित होस् भन्नको लागि, आफ्नो भक्तलाई अनुग्रह गर्नको लागि र आनन्दको कुण्डमा पनि डुबाउनुहुन्छ भगवान्ले, यति आनन्द दिनुहुन्छ कि त्यसको बयान नै छैन, बयान नै छैन। हेर्नुहोस् है, भौतिक रूपमा विरहमा छटपटेको जस्तो चाहिँ देखिन्छ, तर आध्यात्मिक रूपमा उसले यति आनन्दको अनुभूति गरिरहेको हुन्छ नि।
जुन चाहिँ यो ठुला ठुला महलले, धन सम्पत्तिले चाहिँ के भन्छ भौतिक भोगविलासले दिन नसक्ने सुख कृष्ण चरण कमलको प्रेमा भक्तिले दिन सक्छ। हेर्नुहोस् है, दिन सक्छ। र त्यही व्यक्ति मात्र के हो रे संसारमा धनी हो। हेर्नुहोस् है, त्यही भएर त्यस्ता धनी व्यक्ति भेट्यो भने के गर्नुपर्छ? जागिर माग्न जानुपर्छ पर्दैन होइन? धनी व्यक्तिबाट हामी दरिद्र हो कि होइन? धनी व्यक्ति भेटेपछि जागिर माग्नु के गरेर जागिर माग्ने? किनभने हाम्रो जीवन त व्यर्थ छ। किन छ, किन व्यर्थ छ? प्रेम धन छैन नि त। त्यही भएर त्यस्ता धनी व्यक्तिहरू को हुन् रे? हाम्रा गुरुजनहरू हुन्, जसले चाहिँ यो प्रेमको रसास्वादन गर्नुभएको छ। त्यही भएर प्रेम धन बिना व्यर्थ दरिद्र जीवन, दास करी वेतन मोरे देहो प्रेम धन, दास करी वेतन मोरे देहो प्रेम धन। त्यो प्रेम धन नभएर मेरो जीवन दरिद्रको जस्तो भइरहेको छ। त्यही भएर मलाई आफ्नो सेवामा राख्नुहोस्, दास बनाउनुहोस्, तर तलब चाहिँ चाहिन्छ है। के तलब चाहिन्छ? भौतिक सम्पत्ति होइन, त्यो हजुरको हृदयमा भएको प्रेम धन थोरै भए पनि मलाई पनि चाहिन्छ। त्यसको लालसाले म हजुरको चाहिँ के भन्छ चरणमा शरणागत भएको छु। हो, त्यसले गर्दाखेरि यस्तो नामको महिमा छ। यो नाम प्रचार गर्नलाई भगवान आउनुभएको। तर नामै प्रचार मात्रै गर्ने भए त भगवान्ले आफ्नो अरू प्रेमी भक्तहरूलाई पनि पठाउन सक्नुहुन्थ्यो होइन? तर भगवान्ले चाहिँ के भन्छ किन आफै आउनुभएको भन्दाखेरि त्यो हरे कृष्ण महामन्त्रको आडमा राधा प्रेम दिन चाहनुहुन्थ्यो भगवान्। तर नामको मात्रै प्रचार गर्ने त भगवान्का प्रेमी भक्तहरू के कम छन् त? छैनन् नि त होइन? तर चाहिँ हाम्रो सम्प्रदायमा भगवान्ले चाहिँ के भन्छ यो एउटा चाहिँ के भन्छ विशेष कृपा आशीर्वाद उपहार दिनुभयो। त्यही भएर श्रील प्रभुपादले यो नामको माध्यमबाट चाहिँ के भन्छ श्रीमती राधारानीको जुन त्यो प्रेम छ नि, सारा संसारलाई योग्यता अयोग्यता के पनि विचार नगरेर, योग्यता विचारे किच्छु नपाए तुम्हारा करुणा सार, होइन? करुणा नहैते कान्दिते कान्दिते प्राण नराखिबो आर। हेर्नुहोस् है, मेरो योग्यता केही पनि छैन, हजुरकै करुणामा म बाँचिरहेको छु, तर यदि हजुरले करुणा गर्नु भएन भने त म त रोएर प्राणै छोडिदिन्छु। यो हाम्रो प्रेमी भक्तको। त्यही भएर नित्यानन्दले चाहिँ के भन्छ नित्य निकुञ्जको गुप्त धनलाई चाहिँ ठुला ठुला महापुरुषहरूको लागि पनि दुर्लभ थियो। गौराङ्ग महाप्रभुले कलिकालका अभागी जीवहरूलाई पनि प्रदान गरिदिनुहुन्छ। हेर्नुहोस् है, त्यही भएर चाहिँ के भन्छ अरू चिज प्राप्त गर्न चाहिँ एकदम मूल्य चुकाउनु पर्छ, तर यो दुर्लभ होइन चिज प्राप्त गर्न चाहिँ होइन हामीले चाहिँ के पनि गर्नु पर्दैन, आफ्ना चाहिँ अग्रजहरूको चरण। उल्टो नित्यानन्द प्रभुले के गर्नुभयो अरे सबैलाई अनुनय विनय गरी गरी नवद्वीपका गल्ली गल्लीमा भज गौराङ्ग कह गौराङ्ग लह गौराङ्गेर नाम रे, जय जन गौराङ्ग भजे से আমার प्राण रे भनेर बङ्गालका गल्ली गल्लीमा गएर हरिदास ठाकुरले लिएर गएर चाहिँ के गर्नुभयो यो नाम दान दिनुभयो। हेर्नुहोस् है, अरू चिज लिनको लागि जानुपर्छ, यो त दिन आउनुहुन्छ हाम्रा गुरुजनहरू, घर घरमा आउनुहुन्छ, गाउँ गाउँमा आउनुहुन्छ, ए नाम जप, भगवान्को नाम जप र दिव्य आनन्दको अनुभूति गर, यो जीवन सफल पार भनेर चाहिँ के भन्छ यहाँ त पहिला गुरुकोमा जानु पर्थ्यो, अहिले गुरु नै आफै आउनुहुन्छ, घर घरमा आउनुहुन्छ, टोल टोलमा आउनुहुन्छ। ए नाम जप, भगवान्लाई प्रेम गर, यसैमा तिम्रो जीवन सफल हुन्छ। न यसका लागि चाहिँ भगवान् स्वयं आउनु परेको। के का लागि? त्यो नामको आडमा राधा प्रेम सबैलाई दिन, किनभने राधा रानीको हृदयले जब पुकार गरिन्छ अनि मात्र श्याम सुन्दर मिल्नुहुन्छ, होइन भने यो चाहिँ के भन्छ हरे कृष्ण हरे कृष्ण गर्दै निधाएर के पनि हुनेवाला छैन, समयको बर्बादी मात्रै हो। तर पनि नामले केही न केही काम त गर्छ, तर एक वर्षमा हुने कुरो 1 लाख वर्षमा नि भएन भने के गर्ने होइन? काम त गरेको हो नि त, 1 घन्टामा पुग्ने बाटो 10 घन्टामा पुग्यो अरे होइन, त्यो के काम लाग्यो हेर्नुहोस् है, पुग्न त पुगेकै हो। त्यसले गर्दाखेरि यस्तो चाहिँ के भन्छ दुर्लभ मौका दिनुभएको छ हामीलाई, दुर्लभ मौका दिनुभएको छ। त्यही भएर भगवान् यसका लागि आउनुभएको थियो। धेरै ग्रन्थमा चैतन्य महाप्रभुको बारेमा यसरी वर्णन गरिएको छ र हाम्रो संस्थापक आचार्य एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले आफ्नो गुरुको सदीक्षा पुरा गरेर संसारभरि नै कृष्ण भक्तिको यसरी डङ्का बजाइदिनु भएको छ र हामी सौभाग्यशाली छौँ। र विशेष धन्यवाद ईस्कोन स्वयम्भूको यो परिवारलाई, जसले चाहिँ के भन्छ गौर कथा सुन्ने र भन्ने सुन्दर अवसर दिनुभएको छ। अझै हाम्रो 2 दिन बाँकी छ। भोलि चैतन्य महाप्रभु प्रकट हुनुहुन्छ, त्यही भएर हजुरहरू पुरा तयारीका साथ आउनुहोला। धेरै प्रार्थना गर्नुपर्ने हुन्छ, बिना प्रार्थना भगवान् प्रकट हुनेवाला हुनुहुन्न। र पर्सिको दिन हामी भगवान्का गति भइन्छ बाल लीलाहरू चाहिँ के भन्छ अगाडि बढाउनेवाला छौँ। त्यसले गर्दा हजुरहरूलाई धेरै धेरै धन्यवाद, यो आयोजना गरिदिनु भयो र सबैलाई कथा सुन्ने मौका दिनुभयो। हरे कृष्ण, श्रील प्रभुपाद की।